संस्मरणहरूमा र अरू अन्य यो आख्यान इतर विधाहरूमा चाहिँ धेरै प्रकाशनहरू लागेको र यो कृतिहरूको प्रकाशन हेर्दाखेरि पनि सरसर्ती त्यो विधा अन्य विधातिर केन्द्रित भएको देखिन्छ। यो अवस्थामा हाम्रो टीकाराम रेग्मी सरको यो बाँसुरीको धुन कथा सङ्ग्रह प्रकाशन भएको छ। अब उहाँले यो उज्यालोतिर भन्ने पुस्तक उपन्यासको रूपमा यो शैक्षिक क्षेत्रलाई समेटेर गत वर्ष निकाल्नुभयो। त्यो अवसरमा चाहिँ सहभागी हुने अवसर मिलेन, तर यो बाँसुरीको धुनमा म सहभागी हुने अवसर मलाई मिल्यो। उहाँले ल है सर आउनुपर्छ है भनेर निम्ता गर्नुभएको थियो, म पनि त्यहाँ गएँ। नारी स्रष्टा समाजका साथीहरूले बडा सुन्दर ढङ्गले त्यो कार्यक्रम संयोजन गर्नुभयो। उहाँहरूको त्यो कार्यक्रम संयोजनको जुन तरिका छ त्यो चाहिँ बडो राम्रो थियो। तर त्यहाँ अलिकति समयको चाहिँ अलि लामो भयो भन्ने वक्ताहरूलाई सुन्दाखेरि यो दर्शक दीर्घाबाट त्यो प्रतिक्रिया बेला बेलामा आइरहेको सुनिरहेको थिएँ मैले। एउटा कस्तो हुँदो रहेछ भने यो श्रोतामा चाहिँ अहिले यो 15 सेकेन्ड रिल जुन आउँछ इन्टरनेटमा सामाजिक सञ्जालको रूपमा, त्यसले सबै मान्छेलाई वास्तवमा यो भर गरेको छ दिमागमा, छोटो हुनुपर्छ छोटो हुनुपर्छ भन्छ। तर त्यो कस्तो खालको विषयमा छोटो हुनुपर्ने हो र कस्तो खालको विषयमा गहन चर्चा हुनुपर्ने हो भन्ने बारेमा चाहिँ अलि त्यो श्रोताबाट कहिलेकाहीँ आउने प्रतिक्रियाको चाहिँ त्यो महत्त्वहीनता पनि देखिँदो रहेछ। अस्ति त्यहाँ मलाई त्यस्तो अनुभव पनि भयो, किनभने कृति र कृतिकारबारे चर्चा हुन्छ भनिसकेपछि अलिकति लामो धैर्य त श्रोताहरूको पनि आवश्यक पर्छ होला भन्ने लाग्यो। तर पनि केही चर्चा गर्दाखेरि चाहिँ त्यसको त्यो फर्म्याटिङ चाहिँ अलिकति कता कता यसो भइदिएको भए अझ बेस हुन्थ्यो कि भन्ने चाहिँ मलाई पनि लागिरह्यो। तर पनि समग्रमा कृतिमा कस्ता कथाहरू छन्, त्यसको कथा शिल्प कस्तो छ, त्यसको कथावस्तुहरू कस्तो छ, कस्ता कस्ता के कथाहरू लेखिएका छन् भन्ने बारेमा धेरै राम्रोसँगले हाम्रो राम कुमार पण्डितजीले र गोविन्दमान सिंह कार्की सरले बडा राम्रोसँग चर्चा गर्नुभएको थियो। त्यो चर्चा सुनिसकेपछि मैले लास्टमा किताब किनेँ र त्यो किताब किनेर ल्याइसकेपछि म यतातिर आउनु पर्यो, पढ्न चाहिँ पाएको छैन। पढेपछि म एउटा संक्षिप्त त्यो कृति चर्चा म आफै पनि लेखेर आफ्नो ब्लगमा हाल्ने गरेको छु। पहिले पनि थुप्रै कृतिहरूको बारेमा मैले त्यसरी लेख्ने, त्यो पढिसकेपछि चाहिँ त्यसै किताब थन्क्याउनुभन्दा त्यो कृतिको बारेमा केही कुरा लेख्ने गर्छु मै पनि। त्यसो भएको हुनाले त्यो आउने नै छ। अस्तिको टिपोट चाहिँ एकजना मित्रले चाहिँ एउटा पत्रिकामा म चाहिँ छाप्छु है भनेर त्यहाँ भन्नु पनि भएको छ, र त्यो पनि सायद आउला, त्यसबाट पनि अरू साङ्गो पाङ्गो जानकारी साथीहरूलाई उपलब्ध हुनेछ। राम कुमार पण्डितजीले लामो टिपोट लिएर आउनुभएको रहेछ। त्यो टिपोट चाहिँ उहाँले कथाहरू सबैजसो कथाहरूको चर्चा उहाँले गर्नुभएको थियो। आज पनि रामकुमारजी यहाँ उपस्थित भएको हुनाले साथीहरूले त्यसको त्यो कथाको विषयवस्तु, त्यसको संरचना, शैली, यो प्रस्तुतिकरणको तरिका, यो आदिबारे अहिले चर्चा हुने नै छ। टीकाराम सर पनि यहाँ भएको हुनाले त्यो कथाहरू कसरी लेखिएको थियो भन्ने उहाँले रचना गर्वको बारेमा त्यहाँ विस्तृत रूपमा चर्चा गर्नुभएको थियो। यो भोजपुरी भाषी समाजमा गएर त्यो कथा चाहिँ आख्यानको रूपमा प्रस्तुत गर्दा कस्तो मेहनत गर्नु परेछ भन्ने बडो राम्रो झलक उहाँले दिनुभएको थियो। मैले पनि यो यहाँ बारा जिल्लामा बसिसकेपछि यहाँ थुप्रै कुराहरू चाहिँ मैले पनि सिकेको छु, तर मैले त्यो कथाको रूपमा लेख्न सकेको छैन। एकजना यो कोल्हवीकै नगरपालिकाको अलिकति दक्षिणपट्टि एकजना महिलासँग भएको वार्तालापले अहिले पनि मलाई टच गरिरहेछ। भाग्य त यस्तै रहेछ, गरेरै खानुपर्ने रहेछ, धनी गरिब भन्ने त के कुरा छ र, वास्तवमा जीवन नै चल्नुपर्ने हो भन्ने खालको उहाँको त्यो अभिव्यक्तिले मलाई हिजो पनि त्यो बारेमा अलिकति मैले यहाँ साथीहरूसँग चर्चा गरेँ। त्यस्तो त्यस्तो खालको कुराहरू, जीवन बाँच्ने तरिका, चिन्तनको तरिका, त्यो चेतनाको स्तर, मान्छेहरूको रहनसहन, यहाँ धेरै कुरा समेटेर लेख्ने सकिने, विविधता दिन सकिने यस्तो क्षेत्र छ यो। उहाँले त्यो भोजपुरी भाषाको जुन संवाद लेख्नुभयो, शीर्षकै एउटा भोजपुरी भाषाबाटै राख्नु भएको छ।
त्यस्तो कथाहरू पनि रहेछ। र त्यसको आख्यानीकरणको जुन शैली छ त्यो शैलीको बारेमा त अहिले चर्चाकारले चर्चा गर्नु नै हुनेछ। साथीहरू जो जो यहाँ सहभागी हुनुभएको छ, मलाई लाग्छ केही टिपोटहरू लिएर बस्नुभयो भने र आफ्ना जिज्ञासाहरू राख्नुभयो भने उहाँले समाधान गर्नुहोला। र यो कृति चर्चा अगाडि बढ्दै जाँदाखेरि यहाँहरूलाई बिचबिचमा आउने जिज्ञासाहरू केही भयो भने टिपोट गरेर प्रश्न सोध्न सक्नुहुनेछ। म यति राखेँ अस्तिको संक्षिप्त झलक र मैले त्यहाँबाट लिएको इम्प्रेसन कस्तो थियो भन्ने बारेमा मैले थोरै कुरा राखेँ। र यति भन्दै म राम कुमार पण्डितजीलाई अब यो सायद उहाँले नै सुरु गर्ने होला यो कार्यक्रम, उहाँबाट यो कृति चर्चाको सुरुवात गरौँ। त्यस पछाडि लास्टमा लेखकको आफ्नो कुरा पनि राख्ने अवसर हामीले दिनुपर्छ होला। हाम्रो रचनाकारलाई हामी टीकाराम सरलाई त्यो अवसर उपलब्ध गराउने नै छौँ। र यसको समयको सामान्य प्रस्तुति चाहिँ मलाई लाग्छ हामीले कन्टिन्युसली प्रस्तुत गर्दा 15 देखि 20 मिनट जति प्रस्तुत गर्ने सुरुमा, अनि त्यस पछाडि जिज्ञासाहरू राख्ने अवसर दिन्छौँ। त्यही अनुसार रामकुमारजीले आफूलाई समयबद्ध गरेर प्रस्तुत गर्नुभयो भने राम्रो होला भन्ने मलाई लाग्छ। हस्, म यति भन्दै राम कुमार पण्डितजीलाई आफ्नो यो प्रस्तुतिकरण सुरु गर्न अनुरोध गर्छु।
एउटा सानो सूचना भनौँ ल।
हुन्छ,
हस्, म एउटा सानो सूचना भनौँ। मैले भर्खरै श्रीलङ्कामा हाम्रो महामहिम राजदूतज्यूलाई चाहिँ नि सम्पर्क गरेँ, उहाँ पनि जोडिँदै हुनुहुन्छ। उहाँ आउनु भएपछि हाम्रो धिरजी त्यो चाहिँ उहाँलाई स्वागत गरेर अनि हामी चाहिँ नि गरौँला। म उहाँ जोडिँदै हुनुहुन्छ, मैले भर्खर उहाँसँग कुरा गरेँ। हस्, राम कुमार सर सुरु गर्दै गरौँ हजुर।
हस्, धन्यवाद सर, धन्यवाद धिरी भण्डारी सरज्यू। अनि यहाँ यस अनलाइन कार्यक्रममा जुममा यस मिटिङमा चाहिँ भेला हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन भन्दै म चाहिँ कृति चर्चातिर लाग्छु सिधै नै बाँसुरीको धुनतिर। टीकाराम सरको बारेमा त खास त्यति भनिरहनु नपर्ला, यहाँ सबैजना परिचितै हुनुहुन्छ, त्यसतिर समयतिर समय नजाउँ, किनकि अब 1.5 घन्टाको कार्यक्रममा सबैले बोल्न पाउनुपर्छ। र तैपनि बाँसुरीको धुन चाहिँ टीकाराम सरको पाँचौँ कृति हो। योभन्दा अगाडि लघुकथाका दुईवटा कृति, एउटा नियात्रा र एउटा चाहिँ उपन्यास आइसकेको छ। र यो पछिल्लो कृति बाँसुरीको धुन कथा सङ्ग्रहको रूपमा यहाँ हामीले पाएका छौँ। बाँसुरीको धुनभित्र 15वटा कथाहरू रहेको छ। यसमा लेखकको आफ्नो बयान समेत गर्ने हो भने चाहिँ 16वटा भनेर मान्छेहरू झुक्किँदा रहेछन्, तर कथा मात्रै चाहिँ 15वटा छ। र यसमा 210 पृष्ठभित्र चाहिँ कथा मात्रै अटेका छन् भने सबै त्यो आदि इत्यादि सबै पेजहरू गर्ने भने चाहिँ 224 पुग्छ। र यसमा सबैभन्दा छोटो कथा भनेको 6 पेजको छ, त्यो सुख शीर्षकमा, र सबैभन्दा लामो कथा नयाँ पालुवा 34 पेजको रहेको छ। सुरुमै शीर्ष कथा बाँसुरीको धुनकै चाहिँ मलाई चर्चा गर्न मन लाग्यो। र यो कथा मैले सुरुमै पढेको पनि बाँसुरीको धुन नै हो, अरू कथा छोडेर जुन शीर्ष कथै पढिन्छ, यो टाइटल पनि अरू कथाभन्दा राम्रो छ, आकर्षक छ। र पढ्न सुरु गरेपछि यसमा पाठकहरूले बाँसुरीको धुन त्यहाँ बजिरहेकोबाट सुरु हुन्छ र पाठकहरूले बाँसुरीको धुन बजेको पढ्न थाल्छन् र अन्त्यसम्म पनि बाँसुरीको धुन आइरहेको हुन्छ। र बाँसुरीको धुनले चाहिँ पाठकलाई अत्यन्त प्रभावित पारेको हुन्छ। यो कथा स्वैर कल्पना कथा हो। लेखकले यसलाई बडो रोचक तरिकाले लेख्नुभएको छ। र खास गरिकन यो कथा चाहिँ दोस्रो विश्वयुद्धमा जापानमा जुन एटम बम प्रहार गरियो, त्यो एटम बम र त्योभन्दा अगाडि नर्सको रूपमा चाहिँ हाम्रो विख्यात फ्लोरेन्स नाइटिङ्गेल हुन्छ, उहाँको जीवनमा आधारित यो त्यो तिनजना पात्रहरूलाई आधार बनाएर यो एउटा महत्त्वपूर्ण कथा यसमा सिर्जना भएको देखिन्छ। त्यही ह्यारी भन्नाले अमेरिकी राष्ट्रपति हुन्छ, 1945मा चाहिँ बम हान्न लगाउने एउटा राष्ट्रपति र एटम बम बनाउने वैज्ञानिक, उनीहरूले चाहिँ आफ्नो जीवनमा पश्चाताप गरिरहेका हुन्छन्। उनीहरूले विश्व विध्वंस गर्ने मानव जातिलाई नै निर्मूल पार्ने खालको त्यस्तो एटम बम जस्ता साधनहरू बनाए र त्यो प्रहार गरे र उनीहरूले आफूले आफूलाई धिक्कार गरिरहेका हुन्छन् भने अर्को पात्र नर्सको रूपमा चाहिँ आएको पात्र, उसले चाहिँ त्यस्तो धिक्कार्नु परेको छैन, उसले चाहिँ आफूले आफूलाई गौरवको रूपमा लिइरहेको हुन्छ, जसले चाहिँ जसरी बमले चाहिँ आफ्नो मान्छे त्यो घाइते भएका हुन्छ, ती घाइतेहरूलाई उनले चाहिँ एकदमै नजिकबाट त्यो घाइतेलाई जीवन दान दिने प्रयासमा आफू लागिरहेका हुन्छन्। र यसरी यो कथाहरू सुरु भएको हुन्छ र कथाको अन्तिम अन्तिमतिर एउटा मानव आँखाले देख्न नसक्ने जीवाणु भनेर एउटा वाक्यांश हुन्छ, त्यसले चाहिँ कोरोनालाई सङ्केत गरेको छ भनेर पाठकले बुझ्दछन्। तर यसमा चाहिँ लेखकले त्यति प्रष्ट रूपमा चाहिँ कोरोना सम्बन्धी कोरोनाको अलिकति एक प्याराग्राफ थप गरेर चाहिँ कोरोनाको विषयमा अलिकति पाठकले चाहिँ पढ्दा पढ्दै प्रष्ट हुने गरी चाहिँ यसमा आउन सकेको छैन। यो कुरा चाहिँ मैले अस्ति टिकाराम सरले नै त्यो कार्यक्रममा उहाँले मैले चाहिँ कथाको अन्त्यतिर कोरोना सम्बन्धी उल्लेख गरेको थिएँ र कोरोनाको कारणले यो कथा आएको हो भन्नुभएको थियो र मैले फेरि पढेपछि बल्ल मात्र बुझ्न सकेँ। यसरी एउटा सामान्य पाठकले चाहिँ लेखकले भनिसकेपछि बुझ्नुपर्ने अवस्था आउनु भनेको चाहिँ यो त्यति राम्रो पक्ष, सबल पक्ष होइन। कथावस्तुले नै पाठकलाई चाहिँ प्रष्ट बनाउँदै लान सक्नुपर्छ लेखाइमा। र त्यस शब्दले गर्दा के भन्छ भने जुन आणविक बम बनाउने पात्रहरू छन् उनीहरूले चाहिँ विश्व नै ध्वंस गराउन सक्ने अस्त्र शस्त्र बनाए, तर सानो मान्छेको आँखाले देख्न सानो जीवाणु हुन्छ, त्यो जीवाणुलाई चाहिँ परास्त गर्न सकेनन्। यसरी त्यस्तो जीवाणुसँग लाई परास्त गर्न नसक्ने आफूमा के शक्ति रहेछ र आफू त निर्बल रहेछु, ममा त केही पनि छैन रहेछ भन्ने खालको उनीहरूले प्रायश्चित गरेका हुन्छन्। र प्रायश्चित पनि परोपकार पुण्याय पापाय परपीडन भन्ने भावबाट चाहिँ यो पात्रहरू चाहिँ यसमा त्यो नर्सको भावबाट चाहिँ अभिप्रेरित भएको पाइन्छ। र यो पौराणिक साहित्यभन्दा चाहिँ फरक भावमा यो कथा आएको छ। पौराणिक साहित्यमा चाहिँ कर्ण वा अश्वत्थामाले ब्रह्मास्त्रको दुरुपयोग गर्छन् र त्यति बेला न ब्रह्माले प्रायश्चित गरेका छन् न ती प्रहार गर्नेहरूले प्रायश्चित गरेका छन्। तर आजको भौतिक दुनियाँमा चाहिँ जसले बनाउँछ र जसले प्रहार गर्छ तिनीहरूले चाहिँ यो बनाउनु भन्दा पहिले नै विचार गर्नु पर्थ्यो भन्ने कुराहरू यस कथामा आएका छन्। र वास्तवमा नर्सहरूले चाहिँ बमले घाइते भएका मानवलाई पनि उनीहरू बचाउन गइरहेका हुन्छन् र कोरोना जस्तो भाइरस आएको बेलामा आफ्नो जीवनलाई नै एउटा दाउमा राखेर उनीहरूले चाहिँ घाइतेकै सेवाको लागि गइरहेका हुन्छन्। यो नर्सको जीवन चाहिँ अत्यन्त यो देवीकै जीवन हो भन्ने खालको यसमा चाहिँ यो कथामा पाइन्छ। त्यसपछि म अर्को सुख भन्ने कथाको सानो चर्चा गर्छु। सुखमा पहिलेको तिहार र अहिलेको तिहारकोमा चाहिँ यसमा तुलनात्मक रूपमा आएको छ। एउटा पात्र सञ्जय हुन्छ। सञ्जय निकै गरिब पात्र हो। उसले आफूले धेरै वर्ष अगाडि जब एउटा पनि घर नछुटाइकन तिहारमा देउसी भैली खेलिन्थ्यो, त्यतिखेरका यो भिक्षा यो दान दिन आउने तिहारका भैली खेल्यो भने उसलाई दान दिनलाई निकै सकस हुन्थ्यो। छोराछोरीको चाहिँ खुत्रिके फुटाएर चाहिँ दान दिँदाखेरि 5 पैसा मात्रै दान दिँदा लिनेहरूले कस्तो सुख खुसी भावले लिन्थ्यो भने त्यो खुसी देखेर दिने पात्र सञ्जय र उसको परिवार अत्यन्त खुसी हुन्थे। तर जब समय क्रममा ऊ धनी हुन्छ र यो धन भएको बेलामा दान दिउँ दिउँ लागेको बेलामा ऊ सक्ने बेलामा चाहिँ अचेलभरि तिहार यो देउसी भैली खेल्नेहरूले चाहिँ घर छुटाएर खेल्न थालेका छन्। उनीहरूलाई कहाँ मन लाग्छ, कसो घरमा मन लाग्छ त्यहाँ खेल्ने, अनि कति दान दक्षिणा लिनु मन लाग्छ त्यो लिने, तर सबैसँग खेल्न पर्छ भने खेल्दैनन्। र एउटा पात्र सञ्जयको घरमा पनि त्यो तिहार खेलिँदैन, त्यो देउसी भैली खेल्ने मान्छे आउँदैनन् र यतिखेर उसलाई आफूसँग भइ भइकन पनि त्यो दान दिनु नपाउँदाखेरि उसलाई अलिकति दुःख महसुस हुन्छ, उसलाई त्यति नरमाइलो महसुस हुन्छ। यो कथा सुख भन्ने कथा, सुख मान्छेलाई कसरी सुख हुन्छ, के तरिकाले सुख हुन्छ भन्ने कुरा यो कथा पढेपछि थाहा हुनसक्छ। त्यो एउटा स्वीकारोक्ति र शुभकामना भन्ने कथा यहाँ अर्को साथीले प्रस्तुत गर्नुहुन्छ। यो कथा चाहिँ विद्यालयसँग सम्बन्धित छ, त्यस कारणले विद्यालयसँग सम्बन्धितै वक्ता हुनुहुन्छ भनेर मलाई टिकाराम सरले भन्नुभएको थियो, त्यो उहाँले नै भन्नुहुन्छ। त्यसपछि अर्को कथा छ धिक्कार। यो धिक्कार भन्ने कथामा आञ्चलिकता छ। यसमा बन्दीपुरमा बोलिने नेवारी भाषाको संवाद चाहिँ ठाउँ ठाउँमा आउँछ र यो नेवारी भाषा काठमाडौँ भक्तपुरतिर बोलिने नेवारी भाषा र बन्दीपुरमा बोलिने भाषा फरक भएको हुनाले काठमाडौँको नेवारी बुझ्नेहरूले यो नेवारी नबुझ्न सक्ने अवस्था छ। र त्यहाँ बन्दीपुरबाट चितवनमा आउँदाखेरि भर्खर भर्खर त्यतिखेर बाटोहरू निर्माण हुँदै थियो, अहिलेको जस्तो अत्याधुनिक समय थिएन र बिस्तारै बिस्तारै आजकै अवस्थामा आइपुग्दाखेरि मान्छेले आफ्नो घरबाट आफ्नै देवरको अर्को घरमा जानलाई पनि एउटा पात्रलाई बाटो काट्नलाई हम्मे हम्मे परेको छ। निकै गाडीहरू आइरहने, हर्नहरू बज्ने, यसले चाहिँ उनमा चाहिँ यो यस्तो विकास हुनेले गर्दाखेरि पनि आफ्नै सामान्य कुरा पनि आफ्नो घरबाट अर्को घरमा जाने निकै नै सकस हुँदो रहेछ भनेर उसले विकासको लागि धिक्कार भन्नुपर्ने अवस्था आएको एक कथामा आउँछ। कहिलेकाहीँ यस्तो अवस्था हुन्छ पनि। र त्यस्तै अर्को कथा छ पागल। पागल कथा एकजना पात्र हुन्छ जो विदेशमा काम गर्न गएको हुन्छ र त्यतिखेर यहाँ बम हानेर चाहिँ बसमा बम हानेर त्यो बसका यात्रुहरू धेरै मर्छन् र ती यात्रु मरिने यात्रुहरूमध्ये एउटा उसको बहिनी पनि हुन्छ र ऊ पछि धेरै पछि यहाँ आफ्नो स्वदेशमा आएपछि उसले देख्छ आफ्नो गाउँठाउँमा पसलहरू ठाउँ ठाउँमा खुलेको, बिजुली बत्तीहरू हरेक घरमा पुगेको, त्यस्तै गरी पिच सडकहरू बनेको। ऊ कसरी बन्यो, के गरेर बन्यो, ऊ आफै छक्क पर्छ, अरूहरूलाई सोध्छ। गर्दा गर्दा यसरी चाहिँ विकास यो बमद्वारा जुन घटना भयो त्यो घटना घटाउनेहरू चाहिँ अहिले सरकारमा पुगेर तिनीहरूले नै बनाएको हो भन्दाखेरि उसलाई त्यो घटनाप्रति उसलाई असाध्यै दुःख हुन्छ र मान्छेलाई मारेर त्यसको रगतमा चाहिँ होली खेलेर आएको विकासप्रति उसलाई चित्त बुझ्दैन र त्यस्तो चित्त नबुझ्ने पात्रलाई अरू बस्तीका मानिसहरूले उसलाई पागलको संज्ञा दिएका छन्। वास्तवमा जसले विकासलाई स्वीकार्न सकेको हुँदैन उसलाई त पागल त भन्नै पर्यो। त्यस्तै गरी अर्को कथा छ घाम छाया। घाम छाया मन्दिरको पुजारीको कथा हो। उसले जुन गाउँमा चाहिँ केही पहिचान थिएन त्यस्तो पहिचान नभएको ठाउँमा चाहिँ एउटा मन्दिर बनाएर उसले सर्वत्र त्यो गाउँको परिचय, गाउँको मुहारै फेरिसकेको हुन्छ र त्यति हुँदा हुँदै पनि त्यो गाउँमा कुलतमा युवा युवतीहरू फस्न थाल्छन् र त्यसको कारण के हो भन्दाखेरि सबैले मन्दिरको पुजारीतर्फ इङ्गित गरिरहेका हुन्छन् र किन कसरी भयो भन्दा त्यो मन्दिरमा कसैले चाहिँ लाखौँ रुपियाँ दान दिँदो रहेछ र त्यो त बिना परिश्रम आएको दानको कारणले गर्दाखेरि त्यो युवा युवतीमा गलत प्रभाव पर्न गएको कथाहरू हामी यो घाम छायामा पाउन सक्छौँ। त्यस्तै गरी अर्को कथा छ फुर्सद। फुर्सदमा एकजना पण्डित हुन्छन् पात्र। उनले आफ्नो छोराछोरीहरूको असाध्यै मेहनत गर्छन्, धेरै परिश्रम गर्छन् र कुनै पनि कसर बाँकी राख्दैनन्। छोराछोरी राम्रोसँग पढ्छन्, धेरै पढ्छन् र विदेशिन्छन्। विदेशमा गएपछि उनीहरूले यहाँ घरका त्यस्ता दुःख गर्ने बाबुआमालाई बिर्सिन्छन् र उनीहरू विदेशमै बिहे गर्छन्, विदेश त्यो पनि विदेशीसँग। त्यसरी विदेशीसँग बिहे गरिसकेका सन्तानलाई जसले आफूलाई एउटा अनुशासनमा सानो अनुशासनको अ पनि नराखेको हुँदाखेरि ती पण्डित जस्ता पात्रले ती आफ्नो सन्तानलाई को अनुहार पनि हेर्नलाई चाहँदैनन् र यो कथा फुर्सद भन्ने शीर्षकमा छ। त्यस्तै गरी मन भन्ने शीर्षकको अर्को कथा छ। यो चाहिँ स्कुलको टिचरले आफैले पढाएको एउटा युवतीलाई प्रेम गरेका हुन्छन् र उनीहरूको बिहे गर्न हुन हुन लागिसकेको अवस्था छ। तर ती किशोरीले चाहिँ अर्को धनाढ्य युवक पाउँछन् त्यही बेलामा र त्यस टिचरलाई आफ्नो गुरुलाई गुरुको प्रेम प्रस्तावलाई व्यवस्था गरेर धनीसँग बिहे गर्छन् र बिहे गरिसकेपछि फेरि उनको श्रीमानको मृत्यु हुन्छ र धेरै पछि त्यो किशोर सर र ती युवतीको भेट हुन्छ र उनीहरू आपसमा परिचित भएपछि फेरि बुढेसकालमै भए पनि फेरि बिहे गर्नेतिर उनीहरू लागेका हुन्छन् यो कथामा। त्यस्तै गरी मेरी परी भन्ने एउटा कथा छ। एउटा पात्र छन् सोमराज। सोमराज अद्वैंशी युवक हुन्छन्। उनी चिया पसलको नजिक यता बाटोतिर बस्दाखेरि एउटा अत्यन्त सुन्दरी परी त्यो बाटो हिँडेर त्यही बाटो भएर हिँड्छन् र उनलाई त्यो असाध्यै मन परेको हुनाले त्यही युवती आउने कहिले यो बाटो आउँछन् होला भनेर त्यही युवती हिँड्ने समय कुरेर त्यही बाटोको प्रतीक्षामा उनी 2-4 दिन बसिरहेका हुन्छन् र एक दिन तर त्योसँग परिचय हुन सकेको हुँदैन, बोलीचाली पनि हुन सकेको हुँदैन। एक दिन पसलमा साँझको किनमेल गर्ने बेलामा बत्ती झ्याप्प जान्छ र त्यही बेलामा एउटा युवतीको स्वर आइरहेको हुन्छ र युवतीले चाहिँ त्यति राम्रो तरिकाले व्यवहार गरिरहेको हुँदैन, उनको स्वर कर्कश हुन्छ र ती सोमराज चाहिँ ती युवतीको त्यस्तो घिनलाग्दो व्यवहारले आजित भएर उनी चाहिँ त्यो मनमा नै त्यही आफ्नै परीको विषयमा सम्झिन् र परीसँग चाहिँ उनले हनिमुन नै मनाएको कल्पना पनि गर्छन्। तर जब बत्ती आउँछ, बत्ती आउँदाखेरि अघि त्यो कर्कश स्वरमा गर्ने कराउने युवती र आफूले कल्पनामा कल्पेकी परी त्यही एउटै व्यक्ति हुन्छन् र त्यसपछि उनी छक्क पर्छन्, एउटा मान्छे देख्नुमा र व्यवहारमा फरक हुँदो रहेछ, जस्तो देखेको त्यस्तै भोगाइ चाहिँ नहुने रहेछ भन्ने कुरा यो कथाले चाहिँ राम्रो एकदम सूक्ष्म तरिकाले सठिक पारामा पाठकलाई चाहिँ एकदम आनन्द हुने खालको गरी टुङ्गिएको छ। अनि अर्को स्वर्ग भन्ने कथा छ। स्वर्गमा चाहिँ यो सहरमा बसेका पात्र गाउँको वातावरण, गाउँको सुन्दरता देखेर निकै लोभिएको हुन्छ र ऊ गाउँमै बस्न चाहन्छ। र एक दिन श्रीमतीसँग सल्लाह गरेर श्रीमती उनै गाउँमा बस्न जान्छन् र गाउँमा उनीहरूले चाहिँ एकदम हार्दिक स्वागत पाउँछन्। तर सहरको जस्तो होटेलको जस्तो सुविधा त हुँदैन, तैपनि न्यानो स्वागतमा गाउँको घरमा बस्न सक्छन्, पाउँछन्। र उनीहरू त्यहाँ बस्दाखेरि उनीहरूले गाउँको अभावले केटाकेटीहरू कसरी मर्छन् औषधि नपाएर, बुढापाकाहरू कसरी मर्छन् औषधि नपाएर, स्याहार सुसार सेवा नपाएर, अनि मान्छेहरू कसरी विदेशिँदा रहेछन्, अनि मान्छेलाई बिहान बेलुकाको हात मुख जोड्न कति गाह्रो छ, कति परिश्रम गर्नु पर्दछ भने उनीहरूले यो दुःखको धेरै कथाहरू नजिकबाट निहाल्छन्। त्यसरी नजिकबाट त्यो दुःखहरू देखिसकेपछि ती पात्रलाई अब गाउँमा बसिरहन मन लाग्दैन र उनीहरू सहर फर्किन्छन्। यसले टाढाबाट हेर्दा स्वर्ग, तर त्यहाँभित्र गइसकेपछि चाहिँ नारकीय जीवन बिताइरहेका मानिसको कथा यसले विस्तार गरेको छ। त्यस्तै गरी निरीह सयपत्रीमा पनि स्वैर कल्पना भरपुर मात्रामा प्रयोग भएको छ। द्रोणाचार्यको पत्नी यदि कुनै दासी महिला हरिता भई भने उसले चाहिँ त्यहाँबाट कस्तो कस्तो सुविधा पाउन सक्छिन् र कस्तो कस्तो असुविधा पाउन सक्छिन् भन्ने कुरा यहाँ एकदम विश्लेषण गरिएको पाइन्छ यो कथामा। यदि द्रोणाचार्यको पत्नी भइन् भने उसले अश्वत्थामाको माता हुनु पर्यो, उसले अश्वत्थामालाई गुरु भन्न पाउने छैनन्, अश्वत्थामालाई छोराको व्यवहार गर्नु पर्यो। त्यस्तै गरी द्रोणाचार्यको पत्नी भइसकेपछि द्रोणाचार्य कोही स्थानमा गुरुमाताको रूपमा चाहिँ उनले मान सम्मान इज्जत पाउने भइन्, तर उनले नपाउने भनेको चाहिँ प्रेम चाहिँ पाउँदैन रहेछन्। एउटा श्रीमती भइसकेपछि एउटा श्रीमानले गर्ने माया प्रेम त श्रीमतीले पाउनुपर्ने हो, त्यो चाहिँ द्रोणाचार्य चाहिँ एउटा आचार्य भइसकेको हुनाले, जो चाहिँ ऋषि महर्षि जस्तो मान्छे भएको हुनाले उनी चाहिँ प्रेम गर्दैनन् र त्यस्ताको पत्नीहरूले चाहिँ दुःख भोग्नुपर्छ, प्रेम बिना प्रेममा चाहिँ बाँच्नुपर्छ भन्ने कुरा चाहिँ यसमा देखाएको छ। र यो कुरा वास्तवमा पढ्दा पढ्दै जसलाई चाहिँ महाभारतको कथा थाहा छैन, मलाई त थाहा थिएन, न यो कथा चाहिँ द्रोणाचार्यको साँच्चीकै श्रीमती पो हो कि भनेर मैले चाहिँ युट्युबहरूमा यो गुगलमा सर्च पनि गरेको थिएँ र थिएन। र अन्त्यमा यो खुल्छ भेद, हरिताले चाहिँ कल्पना गरेको कुरा खुल्छ र यो कल्पना भएको हुनाले यो स्वैर कल्पना हो, वास्तविक कथा चाहिँ होइन। त्यसपछि दिवारकी खिड्की, यो कथा पनि अर्को साथीले प्रस्तुत गर्नु चाहिँ हामीमाझ। र हमनी अभागा भन्ने कथा छ अर्को, यो भोजपुरी भाषाको कथा हो। यसमा भोजपुर भाषा भरपुर मात्रामा प्रयोग भएको छ। यसमा चाहिँ गरिबलाई धनीले कसरी शोषण गर्दछ, धनीले कसरी कब्जाउँछ उनीहरूको धन सम्पत्ति, घर जग्गा आदि इत्यादि कसरी बिस्तारै बिस्तारै धनीले कब्जामा ल्याउँछ भन्ने कुरा यसमा विस्तारपूर्वक एकदम सूक्ष्म तरिकाले व्याख्या भएको छ भने। र यदि भैँचालो आउँदो हो त ठुलो बडाको घर र गरिबको घर सँगसँगै हुन्छ। ठुलो बडाको चार पाँच तले घर ढल्दाखेरि गरिबको झुपडी पनि त्यो घरले थिचेर गरम गुलुङ थिचेपछि त्यो घर त अचार बन्दो रहेछ। र यसरी यो गरिबहरूको पीडा, यो धनीहरूले दिएको अत्याचार, यो कथा चाहिँ एकदम सूक्ष्म रूपमा कलात्मक रूपमा यहाँ आएको छ हमनी अभागामा। र अर्को कथा छ नयाँ पालुवा। नयाँ पालुवामा चाहिँ ग्रामीण महिलाहरू, त्यसमा पनि एकल महिलाहरूले चाहिँ भोग्नु परेको त्यहाँ सामाजिक ज्यादती, सामाजिक नियम आदि कारणले उनीहरूको दुर्दशाहरू यो कथामा पाइन्छ। र कथाको अन्त्यमा चाहिँ पुरानो पुस्ताले नयाँ पुस्तालाई नयाँ पालुवा जस्तै नयाँ नै ठानेर उनीहरूलाई चाहिँ महत्त्व दिनुपर्छ भनेर कथा टुङ्गिएको छ। र यी भए सरस्वती रूपमा कथाहरू र कथावस्तु यसमा भएका कथाको संरचनाको आधारमा अब छोटो थोरै म यहाँ चर्चा गर्न चाहन्छु। अब मेरो लगभग 10-15 मिनट जति भयो, अब थोरैमा सक्छु। कथावस्तुहरू सामाजिक जीवनका कथाहरू छन्, सबैले यो समाजमा भोगेका यसलाई नै आधार मानेर कथावस्तु निर्माण भएको छ। र 1991 पछिको गुरुप्रसाद मैनालीको आदर्शवादी यथार्थवादमा आधारित कथापछि टीकाराम रेग्मी सरको चाहिँ यो वास्तविक यथार्थमा आधारित भएको कथाहरू यहाँ पाउन सकिन्छ।
यसमा कुनै पनि पात्रले चाहिँ गुरुप्रसाद मैनाली जस्तो आदर्श यहाँ व्यक्त गर्दैनन्। जस्तो हो त्यस्तै, जसरी हामी ऐना हेर्दा आफूलाई जस्तो देख्छौँ त्यसै गरी समाज हेर्दा समाजमा जुन छ त्यही खालको ऐना चाहिँ यहाँ उतारिएका छन्। समाजका पात्रहरूले जस्तै खालको जस्तो भाषा प्रयोग गर्छन्, जस्तो भेष प्रयोग गर्छन्, त्यस्तै हुनुपर्छ। जसरी पत्रकारले समाचार देखाउँछ त्यस्तै खालको कथ्य चाहिँ, त्यस्तै खालको आख्यान चाहिँ यहाँ आउँछ। चाहे त्यो जुन त्यो समुदायमा चाहिँ कुनै भाषा चाहिँ अपाच्य भाषा छ, अर्को एउटा समुदायलाई अपाच्य भाषा छ तर सम्बन्धित समुदायमा त्यो भाषा चाहिँ पच्ने खालको भाषा छ, त्यसलाई चाहिँ स्वीकार्य हुन्छ भने त्यही भाषा नै प्रयोग गर्न चाहिँ यहाँ लेखक हिचकिचाउँदैन। हामीले चाहिँ यस्ता खालको कुरा बुझ्नुपर्ने हुन्छ। हमनी अभागा भन्ने कथामा यसमा भएका भाषाहरू त्यही त्यहाँको समुदायमा त्यही बोलिन्छ, उनीहरूलाई पच्छ तर अरूलाई नपच्न पनि सक्छ कुनै कुनै भाषा, तर कुनै उसमा पच्छ भने त्यस्तै देखाउनुपर्छ, जस्तो छ त्यस्तै हुनुपर्छ भन्ने मनोभावबाट चाहिँ लेखक प्रभावित भएको पाइन्छ। त्यस्तै गरी भाषाहरू सरल छन्, उठानहरू सरल छ, तर सरल भइकन पनि कतै कतै चाहिँ अलिकति कठिनाइ पनि आउँछ पाठकलाई पढ्दा पढ्दै। एउटा शब्द, एउटा दुईवटा शब्दले चाहिँ एकछिनसम्म अल्मलाइदिन्छ के भन्न खोजेको होला भन्ने। जस्तो पृष्ठ नम्बर 126 मा बाँसुरीको धुनमै पनि 126 को अलिक तलतिर छ, यति मानव स्वर आएपछि पुनः बाँसुरी बज्यो भन्ने वाक्य छ। यति मानव स्वर आएपछि मैले पढ्दै जाँदा यति मानव भनेपछि हामीले चाहिँ यति मानव भनेर त हिमालमा बस्ने यति पनि त छ नि एउटा, त्यो मानवको बारेमा भने कि भनेर एकछिन अल्मले, तर त्यो नभएर मानवको यति स्वर आएपछि भन्ने कुरा भन्न खोजिरहेछ। यदि त्यो यति भन्ने शब्द चाहिँ मानवको यति स्वर आएपछि भन्ने यति मात्रै यतातिर राखिदिएको भए लेखक पाठक चाहिँ को समय चाहिँ त्यहाँ रोकिन्थेन, सरर जान्थ्यो। त्यस्ता खालको शब्दहरू छन् र लेखकले चाहिँ बन्द समापन भन्दा खुला समापन अलिक बढी प्रयोग गर्न रुचाउनु हुनाले उहाँको अन्त्य चाहिँ अलिकति पाठक चाहिँ अलिक खुल्दिलै होस्, के हो कसो हो यतातिर लागोस् भन्ने खालको होस् भन्ने उहाँको चाहना भएको कारणले त्यो कथामा चाहिँ अलिकति बोझिलो अन्त्य भएको मैले पाएको छु। त्यो यति त्यो बन्द समापन गर्ने हो भने सरर जान्थ्यो, पाठकलाई कुनै त्यसमा चाहिँ बोझ पर्ने थिएन। त्यस्तै गरी कथोकपन यसमा अधिकतम प्रयोग भएछ र अधिकांश शैली नै संवादको शैली हो। उहाँको विशेषता नै यो कथोकपन नै हो र सबैभन्दा राम्रो कथोकपन संवादको शैली चाहिँ बाँसुरीको धुन कथामै मात्रै अझ बढी नै पाउन सकिन्छ अरू कथाको तुलनामा। त्यस्तै गरी उद्देश्य, कथाको उद्देश्य चाहिँ कुनै खास क्षेत्रमा भएको मानवीय कमी कमजोरीप्रति कलात्मक यो कथाको शैलीमा चाहिँ पाठकलाई पेश गर्नु रहेको छ। जहाँ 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 जस्तो समस्या छ, जस्तो प्रभाव छ, जे छ के छ, त्यो पाठकलाई जस्ताको तस्तै प्रस्तुत गर्नु यी कथाहरूको उद्देश्य रहेको छ। र कथानकको उठान प्रस्तुति उपन्यासमा जस्तै प्रकृतिको सुन्दर वर्णनबाट गरिएको छ, जुन कुरा बाँसुरीको धुनबाटै पाउन सकिन्छ, जहाँ पाठकले सुरु गर्दाखेरि नै एउटा हरियाली वनपाखा नदीलाई पनि एउटा कलात्मक तरिकाले उहाँले व्याख्या गर्नुभएको छ र बाँसुरीको धुन भन्ने आवाजबाट पाठक मोहित हुँदै हुँदै जान्छ। यसरी चाहिँ कथाको संरचना प्रयोग भएको छ भने यस कथामा हुन नसक्ने कुरा चाहिँ जस्तो रमेश विकलको लाउरे भैँसी, नयाँ सडकको गीत, बीपी कोइरालाको श्वेत भैरवी आदि जस्ता ती कथाहरूमा जुन कलाको यो पक्ष हुन्छ नि, त्यो कलाको चाहिँ अलिकति थोरै थोरै कमी चाहिँ यी कथाहरूमा पाइन्छ, किनकि यसमा वर्णनात्मक शैली भन्दा पनि संवादको शैली बढी प्रयोग गरिएको छ, जसले चाहिँ यी कथाहरू जे छ एकदम टीकाराम सरको अहिलेको पछिल्लो कथा अघिल्ला कथाहरूको तुलनामा राम्रा छन्, पठनीय छन् र सङ्ग्रहणीय पनि रहेको म भन्न मन पराउँछु। र यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धीरजी।
हस्, रामकुमार सर, धेरै धेरै धन्यवाद। लगभग लगभग आफ्नो समय सीमामा आबद्ध रहेर यहाँले प्रस्तुत गर्नुभयो।
हस्, धन्यवाद।
साथीहरूको केही जिज्ञासा छ भने टिपोट गरिराख्नु होला। अब दोस्रो प्रस्तुति चाहिँ सायद ममता मृदुलजीको होला।
ममता मृदुल भन्नासाथ साहित्यिक क्षेत्रमा एउटा परिचित नाम पनि हो। यो नारी स्रष्टा समाजको अहिले उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुँदो रहेछ। अस्ति मात्रै मैले उहाँसँग चिनजान गर्ने मौका पाएँ त्यही कार्यक्रममा। त्यो कार्यक्रममा चाहिँ उहाँ पनि पूर्वेली, म पनि पूर्वैतिरको बासिन्दा परेछु। अनि छोटो चिनजान गरेको थिएँ मैले। यो नारी स्रष्टा समाज त विराटनगरतिरको हो जस्तो लाग्छ, कसरी यहाँ काठमाडौँमा भनेर एकजना साथीलाई जिज्ञासा राखेको थिएँ। उहाँले त्यो जिज्ञासा मेटाइदिनु भएको थियो। पछि अनि उहाँसँग परिचय गरेपछि त्यो प्रश्न पनि भयो। म ममताजीलाई बाँकी कथाहरूको, उहाँको भागमा परेका कथाहरूको चर्चा गरिदिन अनुरोध गर्छु र यो हामी जति सक्दो संक्षिप्तमा चर्चा गर्छौँ त्यति नै मलाई लाग्छ अरू साथीहरूको सहभागिता पनि होला, त्यसमा जिज्ञासा पनि आउला। फेरि लेखकको पनि अलिकति कुरा सुन्न बाँकी छ, त्यसैले म ममताजीलाई आफ्नो प्रस्तुतिको पार्ट चाहिँ सुरु गर्न अनुरोध गर्छु।
धीरजी, मैले ममताजी त देखिनँ, त अनलाइनमा अहिले हुनुहुन्न। ममताजी हुनुहुन्न, उहाँको त्यो केही प्राविधिक समस्या भयो कि नभए मन्दिरा मधुश्री चाहिँ आउनु भएको छ, तपाईँ उहाँको पाठकको चाहिँ समीक्षा तर्फबाट उहाँलाई बोल्नलाई, अनि ममताजी आउनुभयो भने अनि
अघि त फोटो चाहिँ देखाएको थिएन, तर अघि त उपस्थित त हुनुहुन्थ्यो।
हजुर नमस्कार, म मन्दिरा मजुसी। मेरो चाहिँ यो कार्यक्रम सबै धेरैजनासँग म अपरिचित छु जस्तो लागिरहेछ। मैले चिनेको अनुहार धेरै कम देख्दैछु। अनि
मन्दिराजी म पनि होला चिनेको। नमस्कार।
त्यही त
ममताजी हुनुहुन्न त्यसो भए अहिले?
म चाहिँ ममता दिदी
हजुर ठिकै छ।
अघि हुनुहुन्थ्यो, अहिले उहाँ अनलाइनमा देखिनु भएन।
मैले सुरुमा त देखेको थिएँ उहाँलाई।
हजुर, सुरुमा हुनुहुन्थ्यो।
हजुर
हजुर हजुर,
के छ भने मन्दिराजीले अलिकति राख्नु नि त, अनि लेखकको कुरा सुन्नु।
मैले चाहिँ हजुर नमस्कार, यो अवसरको लागि अब म चाहिँ अपरिचितै छु, परिचय फेरि गर्दै गर्नु सबैजनासँग। हजुरले पूर्वेली भन्नुभयो, म पनि पूर्वेली नै हो। अनि परिचय चाहिँ भरे गर्छु म। अनि अब अहिले मैले चाहिँ एउटा कथामा चाहिँ पाठक प्रतिक्रिया दिन्छु।
हजुर।
मेरो मैले पढेको कथा चाहिँ छ अहिले दिवारकी खिड्की भन्ने। टिकाराम सरका प्राय सबै कृतिहरू मैले पढेको छु। उहाँको लेखन शैली एकदम पहिलेभन्दा खारिँदै गएको छ। धेरै उहाँ शिक्षक भएकाले धेरै विषयवस्तुहरू अगाडिका पनि शिक्षकसँग सम्बन्धित थिए। यो अहिलेको कथा सङ्ग्रहका नि कतिपय कथाहरू मैले पहिला पनि पढिसकेको छु, अहिले मैले फेरि पनि पढेँ। अहिले चाहिँ पहिला चाहिँ सुझाव दिने हिसाबले पढेँ, अहिले पाठक भएर पढेको छु। दिवारकी खिड्की एउटा यस्तो खालको कथा हो। यो तराई मूलको जनजाति अथवा भारतीय एउटा कुनै ग्रामीण अथवा भनौँ न पारम्परिक एउटा परिवेशको परम्परागत एउटा पद्धतिको एउटा कथा हो। त्यसमा चाहिँ यस्तो हुन्छ कि सानो उमेरका केटाहरूको बिहा गर्ने, बिहा गर्दा चाहिँ आफूभन्दा धेरै वर्ष जेठी केटीहरूसँग बिहा गर्ने परम्परा हुँदो रहेछ। कतिपय तराईका थारू परिवारका अथवा आदिवासी जनजातिहरूकोमा नि यो खालको प्रचलन चाहिँ छ। म विराटनगर सुनसरी मोरङतिरको भएकोले यस्ता कतिपय कुराहरू मैले देखेको पनि छु। हेलो, आवाज आउँदैछ र यहाँ कटे जस्तो लाग्यो।
आछ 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 मन्दिराजी आछ।
ए आएको छ, हस् हस्।
हस्।
अनि मैले त्यो देखेको हुनाले चाहिँ मैले केही कुरा मैले पनि यसरी देखेको थिएँ। थारू जातिहरूमा अथवा भनौँ म तराईका आदिवासी जातिहरूमा चाहिँ यस्तो प्रचलन अलिकति छ, किनभने उनीहरू कृषक समुदाय भएको हुनाले कृषिका लागि महिलाहरू नै बढी बाहिर काममा निस्किने हुनाले अहिले काम गर्न सक्ने महिलाहरू अथवा बिहा गर्दाखेरि आफूभन्दा अलिक उमेरमा जेठो उमेरको महिलाहरू बिहा गरेको हुन्छन्। यो मैले देखेको कुरा हो। यहाँ पनि यस्तै यस्तै छ। र यहाँ चाहिँ कस्तो छ भने काम गर्नको लागि भने पनि भन्दा पनि ती विवाहित महिलाहरूमा चाहिँ घरकै अग्रज पुरुषहरूबाट एक खालको यौन शोषण भइरहेको अथवा शारीरिक आवश्यकता पूर्तिका लागि चाहिँ ती नै महिलाहरूमा उपभोग गरिराखेको हुन्छ। त्यसैले यिनीहरूकोमा कस्तो एउटा एक खालको बिचमा ग्याप हुँदो रहेछ भने सबै पुरुषहरू चाहिँ नयाँ बिहा गरेका बुहारीहरूप्रति नै आकर्षित हुँदा रहेछन्। जो नयाँ आउँछन् यिनीहरू साना हुन्छन् र आफ्ना जो स्त्रीहरू हुन्छन्, आफ्ना श्रीमतीहरू हुन्छन्, उनीहरूसँगको चाहिँ त्यो खालको सम्बन्ध हुँदो रहेनछ। यही खालको कथा छ यहाँ पनि। र नयाँ बिहा गरेकी एउटी बुहारी आउँछ, त्यसको चाहिँ जम्मा अब उसको चाहिँ उमेर खुलाइएको छैन। यो कमजोरी कथाको मैले भेटेको यसमा एउटा जिज्ञासा, त्यो महिला चाहिँ कति वर्षकी छ त्यो देखाइएको छैन। उसको पुरुष चाहिँ 11 वर्षको मात्रै देखाइएको छ। र त्यो उसलाई त्यो पुरुषले उसको पुरुष उसको लोग्ने भनौँ त्यो बिहा गरेको एक हप्ता जतिसम्म बसेपछि ऊ बाहिर जान्छ अथवा कमाउन जान्छ या पढ्न जान्छ, कता जान्छ त्यो देखाइएको छैन। ऊ गएपछि चाहिँ उसको कोठाको खिड्की स्वत रूपमा उकाएर गायब गराएको हुन्छ। अनि त्यो महिला राति सधैँ ती पुरुषहरूबाट एक खालको बलात्कृत भइरहन्छ अथवा ती शोषण भइरहेको हुन्छ। अनि उसले घरमा अरू महिलाहरू हुन्छन्, सासू हुन्छ, उसको जेठानी हुन्छ, उसको अनुहार पर्छ सधैँभरि। उसको अनुहारमा ती महिलाहरू सासू र जेठानी एकदम श्रृङ्गारयुक्त हुन्छन्, सोह्र श्रृङ्गार जस्तो जे आफूलाई श्रृङ्गार गरेर बसेको हुन्छन्, नयाँ लुगा लगाएको हुन्छन्, एकदमै चुस्तफुर्त गर गहना लगाएको हुन्छन्, सबै हुन्छन्। तर कहिले पनि ओठमा उनीहरूको हाँसो देख्दैन। अनि यसको कारण के हो रहेछ भने ऊ अनभिज्ञ हुन्छ पहिला त। अनि खोतल्दै जाँदा पछि उसले आफ्नो भोग्दै जाँदा थाहा पाउँछ हरेक पुरुषहरू चाहिँ ती सास ससुरा र जेठाजु भनौँ न पुरुषहरू ती आफ्ना श्रीमतीप्रति चाहिँ कहिले पनि उनीहरूले जुन श्रीमतीलाई दिनुपर्ने खालको उनीहरूलाई जुन दायित्व हो त्यो नदिएर उनीहरू चाहिँ त्यो नयाँ बुहारीप्रति चाहिँ आकर्षित भएर उसलाई शोषण गर्दा रहेछन्। अनि उसले बिच सहन्छ। अनि पछि चाहिँ उनीहरूलाई यति साह्रो कठघराभित्र जस्तो राखिएको हुन्छ, उनीहरू बाहिर निस्किन पाउँदैनन्, घरको चार दिवारीभित्र बस्छन्, तर साजसज्जा गरेर बस्छन्, काम गर्छन्, तर बाहिर फेरको दुनियाँ उनीहरूले देखेको हुँदैनन्। अनि एक दिन उनीहरूले मन्दिर जाने राख्छन्, मन्दिर जाने भनेर राख्छन्, उनीहरू माग गर्छन्, तर त्यो पनि उनीहरूलाई दिइँदैन, एक्लै जान पाउँदैन तिमीहरू, कुनै पुरुष बेगर तिमीहरू जान पाउँदैन भन्छन्। उनीहरू बाहिर फेर कहीँ निस्किन नपाउने त्यो पुरुषको छत्र छायामा र पुरुषकै एउटा कमान्डिङ भए मात्रै जान पाउने हुन्छ। र एक दिन ससुराले ल मन्दिर जान पाइन्छ, ठिक पर भन्छ, अनि उनीहरू मन सबै ठिक पर्छन् र खुसी हुन्छन् परिवारहरू। एक दिन आज त खुसी भएर बाहिर आफू उन्मुक्त भएर बाँच्न पाइयो, आफ्ना कुरा सेयर गर्न पाइयो भनेर खुसी हुन्छन्। तर गाडी सबै भरिन्छ, अन्तिममा ससुरा आएर अगाडिको सिटमा बसेछ र उनीहरू मन्दिर जान्छन्। र उनीहरूलाई त्यति स्वतन्त्रता छैन, कहीँ बोल्ने घुम्ने डुल्ने स्वतन्त्रता छैन। त्यहाँ गएर मन्दिरमा आँखा चिम्लेर ढोग्ने बेलामा त्यो नयाँ केटी जुन हुन्छ त्यो हरेक कुराले भित्रबाट सबै कुरा परिवारको सबै बुझिसकेपछि उसले त्यो शोषणबाट मुक्त हुनका लागि आफू विद्रोह गर्छ र त्यो अरूले ढोगिराखेको बेला आँखा चिम्लेको बेला ऊ भाग्छ र उसले विद्रोह गरेकी छ। एउटा उसले त्यो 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 तनावबाट, त्यो एउटा खाडलबाट अथवा त्यो नर्कबाट ऊ मुक्त हुन्छ र आफू विद्रोह हुन्छ। कथा यसरी सकिएको छ। र यो कथामा मैले पढ्दाखेरि मैले केही कुराहरू भेटेको छु, मैले पाठक प्रतिक्रियाहरू म दिन्छु।
के भयो?
टिकाराम सरले त्यतिकै भयो, त्यतिखेरै पढेर मैले अलिकति सुझाव दिन पाएको भए अलिक अझै सुधार्ने यहाँ ठाउँ भेटेँ मैले, पहिले मैले पढ्न पाएको भए हुन्थ्यो भन्ने लाग्यो मलाई। टिकाराम सरको यो कथामा वाक्यहरू कुनै कुनै वाक्यहरू यति लामा छन् एउटा वाक्य त 36 शब्दको छ, धेरैमा 5 देखि 7 शब्द अथवा 10 शब्द धेरै भयो भने नभए 5, 6, 7 यस्ता शब्द राख्नुपर्छ। त्यसले चाहिँ एकदम कथाको लेखनमा सुन्दरता ल्याउँछ, आकर्षक बन्छ भन्ने छ। तर सरलाई त्यो कुराको अलिकति ज्ञान नभएको जस्तो लाग्यो मलाई। एउटा प्याराग्राफ, यो दोस्रो प्याराग्राफ छ दिवारकी खिड्कीको दोस्रो प्याराग्राफमा, आँखा त बन्द थिए, मन भने उडिरहेको थियो। आँधी बेहोरीसरी बगैँचाका ठुला ठुला आँपका रुखहरू, सहरका ठुला ठुला महलहरूलाई फनफनी नचाउँदै र बर्सातको बाढीले हजारौँ हजार मानिसका बास उजाडेर बनाएको तिनाउ नदीको फराकिलो बगरबाट बालुवाको अग्लो सोलीलाई उडाउँदै आकाशतिर लगेसरी भनेर एउटै वाक्य खुरु खुरु कमा दिँदै बगिरहेको छ र 36 शब्द छ यसमा। यो त एउटा वाक्य भयो। त्यसपछि तेस्रो पेजमा भनौँ 175 पेजमा, 175 पेजमा त्यहाँ एउटा वाक्य छ। त्यहाँ त झन् यति लामो छ, त्यो यति धेरै शब्दको एउटा वाक्य छ। त्यहाँ त 102 शब्द छ एउटा वाक्यमा। त्यो त अति नै लामो भयो। एउटा वाक्यमा यति लामो त खोइ कुनैमा नि हुन्छ। यो धेरै जसो कानुनी भाषामा अथवा मुद्दाका ती भाषाहरूमा चाहिँ मैले देखेको छु यस्ता लामा एउटै वाक्य चाहिँ भएको लामो वाक्य। यो वाक्यमा चाहिँ 102 शब्द मैले गनेर छु, 102 शब्द छ। यति लामोले गर्दा लामो वाक्यमा चाहिँ अलिक आकर्षक पनि देखिँदैन, भन्न खोजेको कुरा नै अल्मलिएको जस्तो लाग्छ। यसलाई चाहिँ अलिकति सरले ध्यान दिनुभएको भए अझ राम्रो हुने थियो। अनि प्याराग्राफ पनि लामो लामो छ, छोटो प्याराग्राफ छोटा वाक्य भएपछि यो लेख कथा एकदम आकर्षक बन्थ्यो। अहिलेको लेखनीमा चाहिँ त्यो पहिलाको जस्तो नभएर अहिले यस्तो लेख्नुपर्छ भन्ने मान्यता हो। यसमा चाहिँ एकदम त्रुटि भेटेँ मैले। सरलाई यो सुझाव हो मेरो। अनि अर्को कुरा यहाँ हिन्दी शब्दहरू प्रयोग भएका छन्। हिन्दी शब्द प्रयोग भएका छन्, तर कतिपय हिन्दी शब्दहरू अलि अशुद्ध छन्। जस्तै उसका आँखा, यो पहिलो परिच्छेदमा चाहिँ दिवारकी खिड्कीको पहिल्यै पेजमा 169 भनेपछि 168 पेजमै छ, तेस्रो लाइन, तेस्रो प्याराग्राफमा छ। कोठा बन्द भएर पहिले उसले आँखा बन्द गरी स्वचालित निस्कन्थे, क्या हो हमारे यो के हुआ भयो भने यो मासतिर ऊ पनि छैन, आज अरू ज्यादा के हुआ मात्रै छ क्या। अलि हिन्दीमा त्यो व्याकरणात्मक त्रुटि पनि छ र हिन्दी शब्दहरू अलिकति शुद्ध छैनन्, शब्दहरू पनि एउटा शब्द हुनुपर्नेमा अर्को शब्द छ। यसमा पनि सरलाई सुझाव दिन्छु। अर्को कुरा कुनै मलाई मन परेका कुराहरू पनि टिप्नु है भन्नुभएको थियो उहाँले, र मलाई केही केही कुरा उहाँको लेखनीमा पात्रका कुराहरू अथवा त्यो पात्रको फेरि अर्को कुरा यहाँ के छ भने यो लेखनमा यो कथामा संवाद एकदमै कम छ, दोहोरो संवाद छैन, एकालाप जस्तो छ। एकालापमा पनि सम्झेका ठाउँमा पनि हिन्दी छ र उसले आफूले गरेको ठाउँ पनि हिन्दी र उसको चाहिँ तालमेल मिलेको छैन क्या। उसले हिन्दी शब्द प्रयोग गर्दाखेरि अथवा कोहीसँग बोल्दाखेरि उद्धरण गरेपछि हिन्दी शब्द राख्नु पर्थ्यो, हिन्दीमा राख्नु पर्थ्यो। यहाँ चाहिँ अलिकति त्यो मिलेको छैन, हिन्दीमा छ, काहीँ हिन्दीमा छ, सम्झेको पनि हिन्दीमा छ, आफूले मन आत्मलाभ गरेको अथवा सम्झेको पनि हिन्दीमा छ र काहीँ बोलिराखेको नि हिन्दीमा छ। त्यहाँ चाहिँ अलिक अलमल भयो जस्तो लाग्यो मलाई त्यो चाहिँ। अर्को कुरा र औरत औरत रोने के लिए जन्म लेते है भनेर यहाँ भनेको छ। यो यहाँनिर मलाई एकदमै मन परेको कुरा हो, उहाँले मन परेको कुरा नि भन्नुभएको थियो। सोनीले भनेको कुरा आज रोशनीलाई सम्झना मात्र आएको थिएन, बरु तिनले उनको अन्तरकुन्त कुणलेर हिजै राति सकिए भन्ने सोचिएका आँसु धकेलेको थियो अरे र रोशनीका आँखा हुँदै बग्न थालेका थिए वर्षायामको खरेमा आउने भल जस्तै। र भनी मनमा नै मुझे माफ गर्दैन दिदी, दादी, काकी, मौसी, अब हम समझ रहे हैं कि इसका मीनिंग काहे का रोई थी उस बार आप लोग। र देखि सोनीलाई उसकै अगाडि आफूलाई छेड्दै गरे कि काहे को गिर रहे हो तोरी तोरी आँसु, मुस्कान भरे मुखडा बनाकर ना कहेगी सारी औरतें रोने के लिए जन्म लिएको। महिलाहरूलाई चाहिँ किन रुन मात्रै जन्मेको हो र? महिलाहरूले अरू थोक पनि हुन्छ, ती महिलाहरू कुनै मुखमा अनुहारमा उज्यालो हुँदैन, खुसी हुँदैन, रुने मात्रै देख्छ। उसले हेरेको फिल्ममा पनि रोनेको मात्रै देखेको हुन्छ, घर व्यवहारमा पनि त्यस्तै रुने मात्रै देखेको हुन्छ, अथवा समाजमा धेरै देखेको हुन्छ। र उसले त्यही कुरा गरेको चाहिँ किन औरत जातहरू चाहिँ अथवा महिला जातिहरू चाहिँ रुनेका लागि मात्रै जन्म लिन्छन् र भनेको चाहिँ यो चाहिँ मलाई एकदमै मन परेको कुरा यो हो। अनि उसलाई त्यो महिला पात्र जो यो रोशन नामको हुन्छ त्यो महिला पात्र, उसले चाहिँ थाहा नै पाइन कि किन उसलाई अनौठो लाग्यो उसको ससुरा र सासूको उमेर, आफ्नो र उसको उमेर अनि जेठाजु र जेठानीको उमेर किन यति फरक छ, त्यो कुरा उसले बुझ्नै पाइन। किन यसरी फरक उमेरको मान्छे बिहा गर्छन् र मेरो पनि किन त 11 वर्षको, उसको चाहिँ उमेर थाहा छैन, केटाको चाहिँ 11 वर्ष हुन्छ, किन यसरी यस्तो बेमेल उमेरमा बिहा गरेको हुन्छ भन्ने कुरालाई बुझेको छैन उसले। एकदमै त्यो पात्रलाई पछि सत्य कुरा चाहिँ उसले आफै अनुमान गर्छ, यस्तो यौनको लागि चाहिँ यसरी बिहा गरेको रहेछ भन्ने कुरा उसले आफूले मात्रै फिल गर्छ र यस्तो यसको बदला लिन अथवा यसबाट मुक्ति पाउन ऊ विद्रोह गर्छ र त्यहाँबाट निस्केर जान्छ। यस्तै यस्तै छन् यो कथामा।
हस्, अब यो टुङ्ग्यौँ होला।
अनि मैले एउटा चाहिँ मलाई अर्को गरे चाहिँ उसले आमाले उसले त्यत्रो शोषण भोगिराखेको छ, शोषण गरे परिवारबाट, उसको ससुरा र जेठाजुबाट शोषित भइराखेको हुन्छ। तर ऊ किनभने विद्रोह गर्न सक्दिनँ, बोल्न सक्दिनँ, घरमा बोल्न सक्दिनँ। त्यो चाहिँ किनभने हाम्रो समाजमा कसो छ भने जति सौ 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 सहन्जेल सौ मात्रै भनेको हुन्छ महिलालाई। उसलाई पनि आमाले घरबाट बिहा गरेर बिदाई गर्दाखेरि घरमा जे जस्तो अवस्था आए पनि, घरको जस्तो दुःख कष्ट जे जस्तो भए पनि तैँले नबोल्नु है भनेर उसले अर्ती दिएको हुन्छ। अथवा हिँड्ने बेलामा उसले आमाकी मातृदीक्षा भनेर राखेको छ, मातृदीक्षा दिएको हुन्छ। त्यही मातृदीक्षाको चाहिँ फलो गरेर उसले कुनै विद्रोह नगरी बसेकी हुन्छ, घरको इज्जत राखेर बसेकी हुन्छ। अनि मातृदीक्षा चाहिँ घाउमा मलम भएर पोतियो कि नुनचुक भन्ने कुरा उसलाई पछि बुझ्दै जान्छ र पछि विद्रोह गर्छ। कथा समग्रमा एकदम नयाँ विषयवस्तु राम्रो लागेको छ, तर अलिकति यसलाई अझै सम्पादन गर्ने ठाउँ रहेछ। मेरो लगभग यति नै हो उहाँलाई।
हस्, धन्यवाद मन्दिराजी। अब यहाँ हाम्रो रमाकान्त सर पनि जोडिनु भएको छ। मलाई लाग्छ टिकाराम सर र रमाकान्त यो सहकार्य पनि यो सन्दर्भमा महत्त्वपूर्ण रह्यो होला भन्ने मलाई लाग्छ, किनभने दुवैजना चितवनवासी, दुवैजना पेसाले शैक्षिक क्षेत्रसँग सम्बन्धित र टिकाराम सरको आफ्नो लेखन क्षेत्र पनि धेरै जसो यो शिक्षासँग सम्बन्धित भएको हुनाले यो बाँसुरीको धुन कथा सङ्ग्रह यदि रमाकान्त सरले पढिसक्नु भएको छ भने त्यसको बारेमा संक्षिप्तमा दुई चारवटा कुरा म यहाँहरूलाई अलि स्पेसिफिकली राख्न अनुरोध गरेँ।
किनभने हामीसँग अब टाइम 7:36 गइसक्यो, हामी 45-50तिर चाहिँ लगभग एन्ड पनि गर्छौँ होला, थोरै लेखकको कुरा पनि सुन्छौँ। जस्तो यो पात्र परिवेशको कुरा यो शैक्षिक क्षेत्रबाट अथवा शिक्षा क्षेत्रबाट, सामाजिक क्षेत्रबाट जसरी उहाँले टिप्नु भएको छ, त्यो टिपाइले कति कुरा यहाँका पात्रहरूले चाहिँ यो उहाँको शैक्षिक अनुभवलाई रिफ्लेक्ट गर्ने गरेका छन् भन्ने एउटा अलिकति स्पेसिफिक विश्लेषण गरिदिन म रमाकान्त सरलाई अनुरोध गर्छु। र यो सन्देशको हिसाबले उहाँले जे कथाहरूमा सन्देश दिन खोज्नु भएको छ, त्यो सन्देशले हाम्रो सामाजिक, सांस्कृतिक, शैक्षिक क्षेत्रलाई त्यो सन्देशले कति उजागर गरेको छ भन्ने यो दुईटा कुरामा अलिकति विशेष केन्द्रित भएर रमाकान्त सरलाई आफ्नो प्रतिक्रिया राखिदिन अनुरोध गर्छु। र सरलाई चाहिँ यो बढीमा 7-8 देखि 10 मिनटभित्र आफ्नो प्रस्तुति सिद्ध्याउन पनि अनुरोध गर्छु। हस् रमाकान्त सर।
हजुर, सबैजनालाई चाहिँ एकमुष्ट रूपमा मैले साँझको नमस्कार गरेँ। टिकाराम सरलाई हार्दिक बधाई र यहाँ चाहिँ मभन्दा अगाडि चाहिँ प्रस्तुत गर्नुहुने विद्वान प्रस्तोताहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु, उहाँहरूलाई बधाई ज्ञापन गर्दछु। राम्रो वस्तुगत प्रस्तुति छ। अब म दुईवटा विषय मात्रै चाहिँ मलाई दुईटा शीर्षकमा चाहिँ अघि पनि चर्चा गर्नु छ। शुभकामना भन्ने चाहिँ एउटा शीर्षक छ र अर्को स्वीकारोक्ति भन्ने अर्को शीर्षक छ। दुईटा शीर्षकमा मैले प्रवेश गर्छु। अब हामी सबै यो स्क्रिनमा भएकाहरू सबैलाई थाहा छ कि कथाले चाहिँ कथाका घटनाहरू चाहिँ लगभग चाहिँ समाजको यथार्थसँग, अब सामाजिक यथार्थ, मनोवैज्ञानिक धरातल, आलोचनात्मक अनि अब आदर्शवादी दृष्टिकोणहरू पनि होलान् समाजका, ती सबै कुराहरू जे होस् घटनाहरू, परिवेशहरू सत्य हुन्छन्, पात्र मात्रै काल्पनिक हुन्छन् र कथा हुन्छ। हाम्रा चाहिँ सबै कथाहरूको चाहिँ जन्म अब त्यही परिवेशमा चाहिँ हाम्रा अब महाभारत रामायणका कथा, गाउँखाने कथा, नीति कथा, लोककथा, जे जे कथाहरू छन् ती सबै चाहिँ कुनै न कुनै हिसाबले पात्र काल्पनिक भए पनि घटना चाहिँ सबै चाहिँ सामाजिक यथार्थसँग, मनोवैज्ञानिक यथार्थसँग मेल खान्छन् भन्ने कुरामा हाम्रो बोध छ र त्यही मान्यताका आधारमा प्रवेश गर्दाखेरि उहाँका टिकाराम रेग्मीका कथाहरू पनि सबै जे छन् उहाँले भोगेका आफ्ना जीवनका भोगाईहरू जे जे उहाँहरूले चाहिँ यहाँ लेख्नु भएको छ ती आफूले देखेका, सुनेका, पढेका, भोगेका कथाहरू नै हुन्। धेरैजसो अझ आफ्ना भोगाईका शिक्षा क्षेत्रमा त उहाँका भोगाईका कथा छन् भन्ने चाहिँ मेरो पहिलो निष्कर्ष छ। अब शुभकामना कथा कस्तो छ भन्दा यसमा चाहिँ युवा अथवा किशोरको मनोविज्ञान एकातिर छ भने अर्कोतर्फ वयस्कहरूको चाहिँ हामी जस्तो चाहिँ थर्ड एजका मान्छेहरूको मनोविज्ञान छ। अब भर्खर पढ्दै गरेको, कतै चाहिँ आफ्नो चाहिँ पेसामा सुरुवात नगरिरहेको त्यस्तै कुनै बेलाको चाहिँ कुन उमेरको चाहिँ एउटा बाल ऊ छ, एउटा किशोर छ, छोरा घरमा पुगेको बेला बाबाले चाहिँ आज तेरो गुरु सम्मान हुने दिन छ, त जानुपर्छ भन्ने ढङ्गले कुरा गरिसकेपछि चाहिँ बाबुलाई चाहिँ अब को शिक्षक सम्मानित हुने, स्कुलमा को प्रोग्राम, भाषण भूषण, को प्रमुख अतिथि आउने, अब स्वाभाविक रूपले अहिलेका किशोर किशोरीहरूलाई त्यो रुचिको विषय त होइन, तर बाबुको चाहिँ निर्देशन अथवा बाबुको चाहिँ अब इच्छा अपेक्षालाई चाहिँ अब त्यो बच्चाले चाहिँ टार्न नसक्ने, त्यो किशोरले चाहिँ आफ्नो छोराले चाहिँ टार्न नसक्ने भए हुनाले चाहिँ ऊ बाबुको अब निम्तोलाई चाहिँ स्वीकार गरेर कार्यक्रममा जान्छ। कार्यक्रममा जाँदाखेरि चाहिँ एउटा अब यहाँनिर चाहिँ बाबुको चाहिँ मनोविज्ञान र छोराको मनोविज्ञानको चाहिँ एउटा चित्र त्यहाँ आउँछ। त्यसपछि अर्को कार्यक्रममा जाँदाखेरि कार्यक्रमको ढाँचाको चाहिँ हाम्रो नेपाली चाहिँ अभ्यासहरू कस्तो छन् भन्ने अर्को चित्र कथाले बोल्छ कि प्रमुख अतिथि चाहिँ आउन एक घन्टा ढिलो भएको, अनि प्रमुख अतिथिको चाहिँ कुन पदको प्रमुख अतिथि हो भने अहिले चाहिँ प्रदेशको मन्त्री, पहिले त शिक्षा मन्त्री भन्थ्यो सोझै, अहिले त शिक्षा सामाजिक तथा के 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 मन्त्री, यता केन्द्रीय सङ्घीय सरकारको मन्त्री भन्नु पर्यो भने पनि के अरे विज्ञान शिक्षा तथा सूचना प्रविधि मन्त्री कि यो के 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 बडा अप्ठ्यारो, सर्वसाधारण जनताले भन्न पनि नजान्ने अथवा के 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 नाम छ, जे हो शिक्षा मन्त्री नै हो ल प्रदेशको शिक्षा मन्त्री भनेर चाहिँ उसलाई मोटामोटी कुरा बुझाइन्छ। भनेपछि अर्को एउटा चाहिँ मन्त्रीको पद पनि थाहा पाउन गाह्रो, प्रमुख अतिथि भएको मान्छे मन्त्री, त्यो पनि एक घन्टा चाहिँ ढिलो, अनि उसको आउँदाखेरिको चाहिँ रबाब हाइदुवाई जे जे छ त्यो अर्को एउटा चित्र छ। भनेपछि यो कथामा चाहिँ राम्रो चाहिँ वस्तुगत एउटा तस्बिर चाहिँ त्यहाँ चाहिँ हुन्छ। अब भाषण भूषण सुरु हुन्छ एक डेढ घन्टा ढिलो भइसकेपछि। अनि चाहिँ अविरल नाम गरेका सर चाहिँ प्रथम श्रेणीमा चाहिँ बढुवा पनि भएको हुन्छ। त्यसपछि चाहिँ अविरल सरको चाहिँ यहाँ उहाँ गुणगान, सामाजिक योगदान, उहाँले राजनीतिमा पनि विशेष गरेर समाज रूपान्तरणमा योगदान गर्नुभएको, शिक्षामा पनि योगदान गर्नुभएको, के गर्नुभएको, सारा भाषण भूषण उता सुरु हुँदै जान्छ। तर त्यो किशोर जसले चाहिँ त्यो चाहिँ भाषण सुनिरहेछ उसको दिमागमा अर्को कथा चल्छ। अविरल गुरु चाहिँ क्लासमा एक दिन चाहिँ परीक्षा हुँदै गरेको बेलामा आएर चाहिँ ल त्यो म्याथको प्रश्नहरू उल्टो पुल्टो परेछ, त्यसमा चाहिँ ल प्रश्नहरू सच्याउ, फलानु प्रश्नमा यो भनेर सच्याउ, फलानु प्रश्नमा यो भनेर सच्याउ, फलानु प्रश्नमा यो भनेर सच्याउ भन्छ। जाँच सुरु भएको चाहिँ कति समयपछि जुन प्रश्न चाहिँ त्यो भाषण सुनिरहेको बच्चाले चाहिँ, किशोरले भनौँ, उसले चाहिँ त्यो प्रश्न हल गरिसकेको थियो। त्यति बेला प्रश्न हल गरेको भयो भने त्यो काटेर अर्को प्रश्न लेखेर अर्कोको उत्तर देऊ भनिरहेको हुन्छ। फेरि अर्कोतिर बाहिरतिर चाहिँ बरन्डातिर प्रश्न चाहिँ टिचरहरूको चाहिँ बिचमा कुरा चलेको हुन्छ, लेखेकालाई लेख्न दिने, नलेखेकालाई चाहिँ के अरे अर्को लेख्न दिने, काट्न नभन्ने भन्ने, फेरि त्यस्तै त्यस्तै के के छलफल चल्छ त्यहाँबाट। त्यो पनि सुन्छ त्यो चाहिँ उसले। त्यो भाषण एकातिर चल्दैछ, एउटा कथा छ, अविरलको प्रशंसा हुँदैछ, के के प्रशंसा हुँदैछ, सामाजिक योगदान, शिक्षकहरूको योगदान, गुरुको महिमा यता छ भने अर्कोतर्फ बच्चाको दिमागमा अर्को एउटा कथा छ। त्यहाँ दुईटा द्वन्द्वात्मक दृष्टिका कथाहरू छन्। अर्को त्यो कथामा चाहिँ बच्चाको चाहिँ जाँच दिँदाखेरिको कथा, परीक्षा हुँदाखेरिको कथा, के के कथा, आफू चाहिँ जाँचमा चाहिँ फेरि म्याथमा फेल भएको, अनि कहिले चाहिँ फर्स्ट भएको मान्छे थर्ड हुन पुगेको, अनि एसएलसीमा चाहिँ बल्ल बल्ल चाहिँ पास भएँ भनेर भनेको, अनि आफ्नो नाम आयो भनेको, आफ्नो चाहिँ नाम आउँदाखेरि चाहिँ उज्जवल आयो भनेको, प्रज्वल चाहिँ सुनेको, आफ्नो नाममा चाहिँ अर्कैको नाम भन्दाखेरि चाहिँ आफ्नो नाम आयो भनेर झुक्किएको। अब यी सारा उसका दिमागमा चाहिँ स्कुल पढ्दादेखि र एसएलसीको रिजल्ट हुँदासम्मका ती सबै कथा चाहिँ भाषण सुन्न मञ्चमा भाषण चलिरहेछ, उसको दिमागमा, बच्चाको दिमागमा अर्को कथा सुनिरहेछ। र जो मान्छे पुरस्कृत भयो त्यो मान्छे पुरस्कृत भएकै विषयमा पनि उसको अर्को छुट्टै कथा छ। मञ्चमा भएको प्रस्तुत भएको कथा एउटा छ र त्यहाँ भएको कथा एउटा छ। अनि लास्टमा चाहिँ यस्तै चाहिँ कथा पुराण सुनेर चाहिँ ऊ निस्कन्छ र त्यो बच्चाले कार्यक्रमले निर्माण गरेको मन जे जस्तो भए पनि भनेको यो भाषण सुन्ने बालकको मन जे जस्तो भए पनि घर फर्कँदा देखिएको बुबाको हँसिलो अनुहारले भने मन रमायो। किन भन्दा ऊ चाहिँ बुवालाई खुसी बनाउन प्रोग्राममा गएको थियो, को कोले के के भाषण गरे उसलाई त्यो महत्त्व पनि भएन, को पुरस्कृत भए त्यसमा उसको केही अर्थ पनि रहेन, पुरस्कृत भएको गुरुप्रति उसको सम्मान पनि रहेन। भाषण सुनन्जेल चाहिँ बच्चाले चाहिँ आफ्नो दिमागमा कल्पना गरेको कुरा उसको दिमागमा जुन रिल चल्यो, एउटा रिल त्यहाँ चलिराखेको थियो, त्यो भाषण सुन्ने चाहिँ बालकको चाहिँ दिमागमा अर्कै रिल चलिराखेको थियो, त्यो कथा नै यहाँ प्रस्तुत छ। र त्यहाँ चाहिँ उहाँले चाहिँ टिकाराम सरले चाहिँ जाँच स्कुलमा कसरी हुन्छन्, पुरस्कृत कसरी हुन्छन्, बढुवा कसरी हुन्छन् र नेताले चाहिँ के के भाषण गर्छन्, त्यो समाजको जे यथार्थ छ यो शुभकामनामा चाहिँ त्यही छ। र त्यो शुभकामना भन्ने ट्याक्क शीर्षक उहाँले कसरी सम्झाउनु भएको छ भन्दा ती पुरस्कृत भएका बढुवा भएका शिक्षकलाई अब तपाईँले त्यहाँ धेरै काम गर्नुभएको छ, राजनीतिमा पनि तपाईँले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष धेरै योगदान दिनुभएको छ, अब तपाईँ पनि भोलि चाहिँ यस्तै गरी चुनाव लडेर मन्त्री हुनुहोला, तपाईँ राजनीतिक जीवनमा चाहिँ अब क्रियाशीलता हुनुहोस् भनेर शुभकामना दिएका छन् त्यहाँका प्रमुख अतिथिले। र त्यही शुभकामना भन्ने शब्दलाई टक्क टिपेर शुभकामना भन्ने चाहिँ शीर्षक बनाइदिनु भएको छ। र एक खालले चाहिँ अब हाम्रो समाजको चाहिँ विद्यालयका गतिविधिहरू को चित्रण भएको छ र त्यो टिकाराम सरले चाहिँ आफ्नो चाहिँ लामो चाहिँ शिक्षण कालमा चाहिँ देखेका भोगेका वरपर सुनेका घटनाहरूकै सान्दर्भिकता हो। अब हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयका कपी हराएर छानबिन गर्नुपर्ने भन्ने चाहिँ अब मुलुकको चाहिँ अवस्था भनेपछि चाहिँ यो चाहिँ त्यो पनि एउटा राम्रो कथा बन्छ, एउटा कथा यही हो। अर्को स्वीकारोक्ति भन्ने चाहिँ अर्को कथा छ। उहाँले यो दुईटा कथामा चाहिँ अब एउटा मलाई कस्तो परेको छ भन्दा यसमा चाहिँ कथाको पात्र चाहिँ पुरुष पात्र भयो, यो किशोर भयो। अर्कोमा कथाको पात्र चाहिँ फेरि चाहिँ छात्रा छन्, आशा। मूलत यो कथाकी पात्र चाहिँ मूल पात्र चाहिँ आशा छन्, यो अरू सहायक पात्रहरू आशाको वरिपरि घुम्छन्। र आशा बालक चाहिँ जुन पात्र छन्, जुन विद्यार्थी छन् छोरी, ती घरको काम कारबाहीमा काम गर्न, खाना बनाउन, पाहुनाहरू आउँदाखेरि चाहिँ ती मान्छेहरूलाई चाहिँ सत्कार गर्ने, आमालाई सघाउने, सबै उनको चाहिँ आचरण, बाहिर हिँडडुल फेर गर्दाखेरि पनि आमाको चाहिँ अनुमति लिएर मात्रै जाने, शैक्षिक भ्रमणमा जाँदा यताउति जाँदाखेरि पनि चाहिँ को को मान्छे, को को शिक्षक जान्छन्, पुरुष जान्छन् कि महिला जान्छन्, के के उद्देश्यले जान्छन्, कहाँ कहाँ जान्छन्, त्यो सबै जानकारी लिने, आमाको सरसल्लाहबाट जाने, हैन, आमाको आज्ञा पालन गर्ने, आमासँग चाहिँ पनि धेरै कुराहरू चाहिँ आमालाई सघाउने, आमाबाट धेरै सिक्ने, त्यो सबै क्रियाकलाप अतिरिक्त क्रियाकलापमा सधैँ पुरस्कृत हुने, अब्बल हुने, नाच्न सिपालु, गाउन सिपालु, मञ्चमा चाहिँ उद्घोषणा गर्ने कुरा, यो सबै अतिरिक्त क्रियाकलापमा उनी सधैँ जसो पुरस्कृत हुने, अरू धेरैले चाहिँ आशाबाट सिक्नुपर्छ भन्ने चाहिँ एउटा उदाहरण दिने, आशाको घरमा कोही आउने मान्छेले विद्यार्थी त यस्तो पो हुनुपर्छ, छोरी यस्तो हुनुपर्छ भन्ने, त्यो सबै चाहिँ एउटा उदाहरण चाहिँ एकातिर छ भने अर्कोतर्फ चाहिँ दिन प्रतिदिन जाँच हुँदै जान्छ, परीक्षा हुन्छ, हुँदै हुँदै जान्छ, एसएलसी हुन्छ। एसएलसीमा आउँदाखेरि चाहिँ आशालाई चाहिँ चार विषय लाग्छ, चार विषय लाग्छ। आमालाई चाहिँ, आशाकी आमालाई चाहिँ चार विषय लाग्दा भित्र मनमनमा त बहुत धेरै चिन्ता छ, तर ती हाम्रो टीका सरले चाहिँ आशाकी आमालाई एउटी चाहिँ राम्रो, एकदम राम्रो बुझेकी अभिभावक रूपमा प्रस्तुत गर्नुभएको छ। चार विषय लाए पनि के छ र, परीक्षामा फेल भएको त हो भने तिमी जीवनमा त धेरै कुरामा त तिमी सफल त छौ भने तिम्रा त धेरै ढोका खुल्ला छन्, एउटा प्रमाणपत्र तिम्रो हातमा आएन त के भएको छ त भन्ने हिसाबले काउन्सिलिङ गर्न, मनोपरामर्श चाहिँ दिनको लागि पनि आशाको आमा बहुत सिपालु छन् र त्यो सिपालु पात्रको रूपमा चाहिँ आशाकी आमालाई उभ्याउनु भएको छ टीका सरले। र अनि चाहिँ मनमनमा त उनलाई दुईटा विषय मात्रै लागेको भए नि चाहिँ विषय एउटा केटा खोजेर बिहा गर्न सकिन्थ्यो होला, चार विषय लाग्यो कि भनेपछि कसरी बिहा गर्न सकियो होला भन्ने चाहिँ पिर त छ आशाकी आमालाई, तर छोरीलाई चाहिँ उनी चाहिँ त्यो मनोबल गिर्न दिएकी छैनन् र उनले छोरीलाई प्रोत्साहित गर्दैछन्। ठिक यस्तै बेलामा चाहिँ एउटा स्कुलमा चाहिँ प्रोग्राम भइराखेका हुन्छ। त्यो स्कुलको प्रोग्राममा चाहिँ साहित्यिक कार्यक्रम, नाच्ने गाउने कार्यक्रम पनि हुन्छ। मञ्चबाट उद्घोषण कला चाहिँ प्रस्तुत गर्नेमा आशा चाहिँ निमन्त्रित हुन्छन् त्यहाँ। अनि त्यहाँ चाहिँ एक आशालाई त्यहाँ बोलाइन्छ, पुरस्कृत गरिन्छ, सम्मानित गरिन्छ। अरू चाहिँ आशाका चाहिँ सँग चाहिँ सँगसँगै पास भएकाहरू चाहिँ अघिल्तिर दर्शक दीर्घामा हुन्छन्, तर आशा चाहिँ त्यहाँ चाहिँ पुरस्कृत हुन्छन्। जुन स्कुलको चाहिँ हेडमास्टरले चाहिँ आशाकी आमालाई चाहिँ तपाईँको छोरी चाहिँ खालि चाहिँ के के खेल्ने गर्ने, नाच्ने यस्तो मात्रै गर्ने, पढाइमा धेरै ध्यान दिँदैन थिइन्, यस्तो नभए के होस् त भनेर भन्थे। तिनै चाहिँ मान्छेले भोलि गएर ती चाहिँ आशालाई चाहिँ पुरस्कृत एकदम ठुलो सम्मानित गर्ने र अब आइन्दा तिमीलाई चाहिँ धेरै चाहिँ सफलता मिलोस् भन्ने भइसकेपछि र आशा चाहिँ धेरैले चाहिँ आहा यति राम्रो आशा भन्ने सबैले बधाई दिने, उनी नृत्य कला, सांस्कृतिक कार्यक्रम, मञ्चको चाहिँ उद्घोषण कार्यक्रम, यी सबै बहुविधा अतिरिक्त क्रियाकलाप यस्तोमा चाहिँ पुरस्कृत हुन्छन् आशा। र अनि चाहिँ यो पढाइ भनेको चाहिँ यो प्रमाणपत्र मात्रै पनि होइन, यो विषयको उत्तीर्ण हुने कुरा मात्रै पनि होइन रहेछ, होइन। यो चाहिँ अतिरिक्त क्रियाकलाप सहितका यी सबै जीवनको लागि चाहिँ सिक्ने कि जाँचको लागि सिक्ने भन्ने चाहिँ जो हामी बेला मौकामा छलफल गर्छौँ, त्यो उहाँले भनेकै लास्टमा चाहिँ उहाँले चाहिँ उसको चाहिँ मुखबाट चाहिँ जे भनाउनु भएको छ, दर्शक दीर्घामा उनको विचार सुन्न लालयित श्रोताहरू खासखुस हुँदै आवाज निकाल्न थालिसक्दा पनि उनले भने टोलाई मात्र रहेका थिए। उनले बल्ल मुख खोले, आशा यो तिम्रो सफलता देखेर म स्तब्ध छु। तिमीले देखाएको यो विश्लेषण क्षमताले मलाई र मेरा निर्देशक हाम्रो समुच्च शिक्षा पद्धतिलाई दोहोरो झापड हानेको छ र चुनौती पनि दिएको छ। क्रियाशील व्यक्तिको लागि सफलताको धेरै ढोका हुन्छन् भन्ने पुष्टि गरेकी छौ तिमीले र मेरा गुरु भएकी छौ।
म मेरो यो सिङ्गो पद्धतिको तर्फबाट तिमी र तिमी जस्ता लाखौँ लाख विद्यार्थीसँग माफी माग्दै तिमीलाई हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। उनको लकपकाइरहेको स्वर मन्द भयो, रुमालले आँखा पुस्दै मञ्चबाट तल ओर्लिए। ल, अब चाहिँ हिजो गुरुले चाहिँ पढ्नु बाहेक अरू केही पनि छैन भनेर चाहिँ सबै ढोका बन्द हुन्छन्, पढ्न सकेनौ भने, पास गर्न सकेनौ भनेर जे भन्दै थिए त्यो चाहिँ गलत रहेछ। वास्तवमा चाहिँ म गलत रहेछु, आशा र आशाको आमा चाहिँ ठिकै रहेछन् भन्ने चाहिँ कुरा चाहिँ उनका गुरु, हेडमास्टर ती सबै चाहिँ स्वीकार्ने ठाउँमा पुग्छन्। र यसले चाहिँ अब यो दुईटा कथाले मात्रै पनि चाहिँ हाम्रो समाजको चाहिँ एउटा चाहिँ शिक्षकहरूको मनोविज्ञान, एउटा असल अभिभावकको मनोविज्ञान, विद्यार्थीले चाहिँ लर्नरले चाहिँ को मनमा चाहिँ बुनिएको कथा, बाहिर चाहिँ मञ्चमा बनाइएका कथाहरू, यी कथाहरू चाहिँ को द्वन्द्व, समाजले शिक्षकलाई पुरस्कृत गरेको, गुणगान गरेको त्यो एउटा कथा र बच्चाको चाहिँ अथवा विद्यार्थीको मनमा चाहिँ भएको कथाको चाहिँ द्वन्द्व एउटा चाहिँ सिनेमाको चाहिँ चलचित्रमा फिट हुने खालले चाहिँ यसरी चाहिँ बुनिएको छ। यो दुईटा कथा मात्रै चाहिँ चर्चा गरेर अनि म मेरो चाहिँ ध्यान यो कथामा चाहिँ अब यो कथा चाहिँ अघि सुवर्ण सरले सबै पढिसक्नु भयो होला भन्नुभएको छ। मैले इमान्दार साथ भन्छु, यो कथा, यो किताब मैले आज मात्रै आफ्टरनुनमा भेटेँ, त्यस कारण मैले सबै पढेका छैन, यो दुईटा पढेँ मैले चाहिँ उहाँको चाहिँ आफ्नै लेखकको कलम पढेँ र मैले लास्टमा उहाँले चाहिँ यहाँभित्रबाट मुख्य यही किताबभित्रबाट भन्दा चाहिँ मुख्य मुख्य चाहिँ छान्नु भएको छ। त्यो दुईटामा पनि मेरो बहुत कौतूहल, एकदम उत्सुकता जागेर मैले दुईटा खोजेर पढ्दैछु। एउटा उहाँले चाहिँ यही पुस्तकभित्रबाट भनेर छान्नु भएको छ, हे देवी, हामी जति शक्तिशाली भए तापनि हामीले हाम्रो ज्ञान, विद्वत्ता, विवेक, बुद्धि मानिसहरूको समार गरेर विश्व हाँक्ने शक्ति प्राप्त गर्ने उद्देश्यले ध्वंस अभियानमा लाग्यौँ। न कसैलाई प्राणदान दिन सक्यौँ, न आफैले नासेकालाई पुनर्जन्म। अनि आज यसपछि चाहिँ यो उहाँले चाहिँ राजनीतिक व्यङ्ग गर्नुभएको हुनुपर्छ। यो कुन शीर्षकमा छ म खोजेर पढ्दैछु। अर्को, गुरु तपाईँ आफ्नो बौद्धिकतालाई नक्कली पगरी गुताउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ संसारमा कोही पनि एक्लै बाँचेको छैन। हाम्रो यो ढोङ्गी संसार सार्वभौम सत्तालाई पाप ठान्दछ। ल भन्नुहोस्, तपाईँले कसैको हत्या नगरी पेट पाल्न सक्नुहुन्छ? हामी भन्छौँ नि शाकाहारी छौँ हामी चाहिँ, हामी कसैको चाहिँ हत्या गर्दैनौँ भन्छौँ। अनि यसै भन्दाखेरि चाहिँ एकजना चाहिँ विज्ञानको चाहिँ शिक्षकसँग चाहिँ मेरो कुरा भइरहेको थियो कि सर यो धार्मिक दृष्टिकोणले हेर्ने हो भने साग खानु पनि, साग पनि त त्यहाँ पनि त प्राणी छ, त्यो साग त त्यहाँ पनि मरिराखेका छ, हामी हावा लिइरहेछौँ, हामी त्यसो गर्दाखेरि पनि कति चाहिँ श्वास प्रश्वास गर्दाखेरि पनि कति जीवहरू हामीले चाहिँ त्यहाँ गरिरहेछौँ। हामीले पानीमा अरू कति ठाउँमा दहीमा पनि जीवाणु छन् त्यहाँ। हामीले चाहिँ सबै वास्तवमा भन्यो भने हामी जसले जो शाकाहारी हुन्छौँ ती हामी शाकाहारीले पनि कहीँ कतै चाहिँ विनाश नगरिकन प्राणले विनाश नगरिकन चाहिँ धार्मिक दृष्टिकोणले हेर्ने हो भने सबै हामी हत्यारा हौँ। अब स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने माछा मासु खानु भन्दा शाकाहारी हुनु चाहिँ राम्रो हो भन्ने दृष्टिकोणले व्याख्या गर्न सकिन्छ। धार्मिक दृष्टिकोणले अर्काको हत्या गर्नु नाश हो भन्ने हो भने त हामीले चाहिँ दुध, घिउ, तरकारी, फलफुल जे जे खान्छौँ सबै वास्तवमा भन्ने हो भने त्यो हत्या नै हो भन्ने यो चाहिँ धार्मिक दृष्टिकोणले हेर्ने हो भनेर व्याख्या गरेका थिए। ठ्याक्कै यही चाहिँ यहीसँग मिल्दोजुल्दो चाहिँ हाम्रो चाहिँ यो कथाको चाहिँ भन्नु भएको छ उहाँले। ल भन्नुहोस्, तपाईँले कसैको हत्या नगरिकन पेट पाल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो विज्ञान सम्मत छ भन्ने चाहिँ लाग्छ मलाई। यति नै कुरा गरेर म अरू बाँकी समय टीकाराम सरलाई केही भन्न दिनुपर्छ अनि चाहिँ समापन गर्नुपर्छ। त्यसो भएर चाहिँ योभन्दा बढ्ता समय नलिउँ। धन्यवाद।
एकदम थोरै समय मात्रै बच्यो, त्यसैले म संक्षिप्तमा अब यहाँ जे जे यहाँ पाठक प्रतिक्रियाको रूपमा साथीहरूले कुरा राख्नुभयो, यो विस्तृत समालोचना भन्दा पनि पढिसकेपछिको पाठकीय प्रतिक्रिया हामीले अहिले सुन्न पाएका छौँ।
म्युट छ, म्युट।
यसको विस्तृत समालोचना समालोचकहरूले गर्नु नै होला। र यो बारेमा थोरै अस्ति मैले रचना गर्वको बारेमा टीकाराम सरको कुरा त्यहाँ कृति चर्चा कार्यक्रममा सुनिसकेको हुनाले म यहाँ आफूले दोहोऱ्याउँदिनँ। र अहिलेका यो अस्तिको कृति चर्चा र आजको कुराबाट संक्षिप्तमा यहाँले के मुख्य मुख्य सुझाव ग्रहण गर्नुभयो त्यो बारेमा थोरै कुरा राखिदिनु हुन म अनुरोध गर्छु। र बढीमा 5 मिनटभित्र अब हामी यो कार्यक्रम एन्ड गर्छौँ, किनभने हाम्रो निर्धारित समय 8 बजे हो र यहाँ 7:56 भइसकेको छ अहिले घडीमा।
आज यसो धीर सर, आज हाम्रो अर्को कार्यक्रमको साथीहरू आउनु भएको छैन।
म टिकाराम सरलाई
यो जाँचमा विद्यार्थीलाई कहिलेकाहीँ हामी 10 मिनट ग्रेस दिन्छौँ नि, ल थप भयो भने जस्तै टेकाराम सरले चाहिँ थप पाउनु हुँदाखेरि अन्याय हुँदैन होला जस्तो लाग्छ। 10 मिनट थपौँ टेकाराम सरलाई, किनभने उहाँको कुरो त झन् महत्त्वपूर्ण सुन्नै पर्यो नि, होइन? अम्बा सर, उहाँलाई आज 10 मिनट ग्रेस दिनुहुन्छ टेकाराम सरलाई?
हुन्छ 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 होला, अब आउनु त भएको छैन, अब हुन्छ कि जस्तो लाग्छ सर मलाई, ठ्याक्कै थाहा छैन किनभने भर्खरै हामी यता गएर।
कि आज हुँदैन कार्यक्रम? आउनु भएको छैन कोही पनि? ठिक छ, उहाँहरू आउनु भएको छ भने त्यो अनुसार गरौँला, नभए टेकाराम सरले निर्धक्क 15 मिनट बोल्नु ल, हामी सुन्न आतुर छौँ।
हुन्छ हुन्छ। उहाँको म्युट
टेकाराम सर अनम्युट गर्नु त हजुरको। भयो सर, हजुर भयो भयो,
अनम्युट भयो। नमस्कार यहाँहरू सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरू यहाँ जो उपस्थित हुनुहुन्छ, मैले आज धेरै राम्रोसँग सुने।
भयो सर, भयो।
मलाई लाग्छ यो तेस्रो पटक सुनिरहेको छु मैले। एकपटक चितवनमा विमोचन कार्यक्रम भएको थियो, त्यस विमोचन कार्यक्रममा पनि मैले सुने नै। त्यसपछि काठमाडौँमा अलिकति परिचर्चाको प्रोग्राम भयो, त्यसमा पनि मैले सुने। आज पनि मैले गम्भीरतापूर्वक सुने र मलाई त के लाग्छ भन्दाखेरि मैले केही कुराहरू सिकेँ। जस्तो मन्दिरा बहिनीबाट लामा वाक्यहरू, म बोलेको सुनिएको छ कि छैन?
ठिक छ, सुनिएको छ सर, सुनिएको छ, ठिक छ सर, सुनिरहेको छ।
यो सुनिएको छ। मन्दिरा बहिनीबाट लामा वाक्य हुनु नराम्रो रहेछ भन्ने कुरा मैले सिकेको छु। मैले त्यो बारेमा अलिकति सोचेको पनि हो, मैले किन लामो वाक्य बनाउने, किन छोटो नबनाउने भन्दा पनि मैले नसकेर त्यसलाई टुक्रा टुक्रा कमा कमाले छुट्याएर राखेको छु। हामीले कतिपय अङ्ग्रेजी साहित्य पढ्दाखेरि पनि कहिलेकाहीँ यति लामा लामा वाक्यहरू, यति लामो प्याराग्राफैभरि तपाईँको एउटा सब्जेक्टलाई, एउटा विषयलाई चाहिँ खाँदेको पाइन्छ। मार्केज जस्ता विद्वान राइटरको किताब पढ्दाखेरि पनि तपाईँको यो घटना पाइन्छ। यद्यपि सरल वाक्यमा लेख्न सकेको खण्डमा धेरै राम्रो हुन्थ्यो, कहिलेकाहीँ चाहे जस्तो हुँदो रहेनछ। तसर्थ मैले यो यसो गरेँ। कतिपय कुरा यो भाषामा जस्तो यति मानव स्वर, अब त्यहाँ मिलाउन खोजेको मैले त्यो यतिले कतै अनर्थ लाग्छ कि भनेर पनि मैले ध्यान दिन खोजेको थिएँ, तर अर्को त्यो यति राख्ने ठाउँ पाइनँ त्यो वाक्यमा। त्यसो भएर त्यो यति अलिकति अगाडि आयो, तर पनि मैले त्यसलाई मार्क गरेको छु, मैले त्यहाँ लेखेको छु, किताबमा चिन्ह लगाएको छु। म त्यसलाई दोस्रो संशोधन अर्थात् दोस्रो संस्करणमा म सकेसम्मको प्रयत्न गर्ने उद्देश्य राखेको छु। अस्ति अलिकति सरल कथा भएन, अलिकति बग्दिए हुन्थ्यो, अलिकति शब्दहरू कतैतिर अस्पष्ट भयो कि भन्ने एङ्गलबाट पनि कुरा आएको थियो। मैले त्यसलाई अघि रामकुमारजीले त्यसमा, रामकुमार पण्डितजीले अलिकति कुरा भन्नुभएको छ, जस्तो कि पात्र त्यो कथाको परिवेशमा आएको पात्रले जे भाषा बोल्छ, त्यसको कल्चर जे छ, त्यसले पालन गरेको संस्कृति जे छ, त्यसले इतिहासको विरासतको रूपमा आफूलाई जसरी उभ्याउन सकेको छ, ती कुराहरू जस्ताको तस्तै राख्दा अलिकति चाहिँ स्वाभाविक हुन्थ्यो कि वस्तुपरक हुन्थ्यो कि मेरो अलिकति आग्रह होला, अलिकति दुराग्रह पो भन्ने हो कि अलिक बढी एक्सपेक्टेसन गरेछु कि मैले। अनि कथाहरूमा अलिकति जस्तो क्लोज एन्डिङ भन्दा ओपन एन्डिङ गर्दाखेरि पाठकहरूलाई पनि त्यो कथामा सहभागी बनाउन सकिन्छ भन्ने मेरो मैले यो लघुकथाबाट सिकेको सिप हो। मैले कथालाई पुरै क्लोज गरेर यो कथाले मैले यो लेसन दिन खोजेको हुँ भन्ने कुरा अलिकति यो हाम्रो शिक्षा क्षेत्रमा लागू हुने कुरा शिक्षक केन्द्रित विधि, अरूलाई लिसनर बनाउने र अरूले सुनिदिउन्, मैले बोलेको कुरा बुझिदिउन् र मलाई फलो गरिदिउन् भन्ने शिक्षकहरूको आग्रहको म सधैँभरि विपक्षमा छु। मेरो कक्षा जसरी दोहोरो संवादमा विद्यार्थीहरूसँग निरन्तर संवादबाट म पढाएर मैले मेरो पछिल्ला 20 वर्ष त म कहिलेकाहीँ मैले पढ्दै नपढिदिकन, मैले लेखाउँदै नलेखाइकन सबै कुरा विद्यार्थी मार्फत गराएको थिएँ। त्यही कुरा मैले यहाँ मेरा पाठकहरूलाई पनि भूमिकामा राखेको छु। त्यसको मतलब के भन्दा अलिकति ओपन एन्डिङ गरिदिएपछि उहाँहरूले कथा पढिसकेपछि एकछिन के भयो भन्ने कुरा सोचिदिउन् भन्ने मेरो आग्रह अर्थात् मेरो इच्छा हो। मैले त्यही कुरामा लान खोजिरहेको छु। मैले यहाँ दिवारकी खिड्की भन्ने कथामा म अलिकति कुरा थप्न चाहन्छु। यो कथा वस्तु नेपालको परिवेश भन्दा पनि यो भारतीय अलिकति धनाढ्य परिवारको गुजराती समाजतिरको कथामा आधारित छ। मैले हाम्रो जगदीश घिमिरेजीलाई मेरो आफ्नै कलममा त्यहाँ सम्मान साथ सम्झेको छु, किनकि उहाँको के पुस्तक कस्तो यहाँ मैले लेखेको छु तर बिर्सेँ,
अन्तर्मनको यात्रा, अन्तर्मनको यात्रा होला।
अन्तर्मनको यात्रा।
हजुर,
अन्तर्मनको यात्रामा उहाँले अलिकति मलाई इसारा दिनुभएको छ, अलिकति इसारा दिनुभएको छ त्यो समाजको बारेमा। अनि म 2072 सालतिर माउन्ट आबुको कार्यक्रममा जाँदाखेरि, ओम शान्तिको कार्यक्रममा माउन्ट आबु जाँदाखेरि म एकजना बुढी आमा, त्यति बेला 72 वर्षकी, कपाल पुरै फुलेको, अनुहार पुरै चाउरीले एकदमै खोल्सा बनेको अनुहारमा भएकी बुढी आमा त्यो पुदिनाको सर्बत बेच्न बस्नु भएको थियो असारको महिना। म त्यो सर्बत पिउँदै, उनले बनाएको सर्बत पिउँदै उनको पारिवारिक परिवेश सुन्न पाएँ। त्यो सुन्दाखेरि उहाँको मलाई त्यो सर्बत खुवाउँदै उहाँका आँसु त्यही खोल्साबाट बगे र उहाँले के भन्नुहुन्थ्यो भने, मेरो छोरो 48 वर्षको भइसक्यो, उसले बुहारी पाएको छैन, मैले छोराको बिहे गरिदिन सकेको छैन, त्यति छोराको बिहे गरिदिन पाए म मेरो जीवन सफल भएको पाउँथेँ भनेको त्यो पीडाले मलाई फर्काएर फेरि त्यो सत्यमेव जयते भन्ने भारतीय हिन्दी टेलिसिरियल श्रृङ्खलामा पुगेँ, जहाँ त्यो अमरिन खान कि के रे त्यो त्यसको प्रस्तोता, उनले त्यो सत्यमेव जयतेमा हजारौँ हजार 45 वर्षदेखि माथिका लोग्ने मान्छेहरू, पुरुषहरू मुझे मुझे पत्नी चाहिए भनेर त्यो प्लेकार्ड हातमा लिएर हामीले विवाह गर्न पाऊँ भनेर, हामीले विवाह गर्न पाऊँ भनेर जुलुस निकालेको सम्झना आयो मलाई यो। त्यस कारणले जगदीश घिमिरे ती माउन्ट आबुको डाँडामा पुदिनाको सर्बत बेच्ने आमा, अनि त्यसपछि त्यो सत्यमेव जयतेले मलाई एउटा कथाको प्लट बनायो। अनि हिन्दी सिरियलहरूमा, धेरै सिरियलहरूमा हेर्ने गरेका कुराबाट मात्रै नभएर मैले एकजना दिल्लीकी एकजना मेरो साथीकी आमा, सासु आमा दिल्ली बस्ने, उहाँसँग यहाँ नेपालमा आएको बेलामा मैले त्यो कथा लेखिरहँदाखेरि म चाहिँ उहाँसँग अलिकति छलफल गर्न पाएको थिएँ। हुन त उहाँले यस्तो कथा त लेख्नुहुन्न भन्नुभएको थियो, तर त्यो कुरालाई उहाँले स्वीकार्नुभयो। त्यति मात्रै नभएर नेपालकै चर्चित साहित्यकार हुनुहुन्छ एकजना हाम्रो के अधिकारी एउटा निबन्ध भर्खरै उहाँले प्रकाशन गर्नुभएको छ र भारतीय विद्वानहरू, विद्वान महिलाहरूसँगको बसाइमा कुनै महिलाहरू, कुनै महिला विद्वानहरू, शिक्षितहरूले सर्टिफिकेट लिनुभएको छ, मास्टर लेभल गर्नुभएको छ, एमफिल गर्नुभएको छ, डबल एमबीए गर्नुभएको छ, तर उहाँका कुराकानी भनेको राम्रो नङ पलिस, राम्रा चुरा, राम्रो ब्लाउज, एकदम त्यो फेसल एक्सप्रेसन अनि त्यो सिँगार, यी कुरामा उहाँहरूका कुरा सुनेपछि उहाँ आजित भएर त्यो कुरा लेख्नु भएको छ।
ज्ञानु हो सर, मैले बिचमा काटेँ।
त्यो पुस्तकको नाम पनि मैले ज्ञानु अधिकारीजीको पुस्तकमा हो, मैले भर्खर कसले सम्झाउनु भयो मलाई, सरसजीले हो।
हजुर सर, नमस्कार।
नमस्कार। हो, मैले त्यो उहाँबाट मैले त्यो कुरा हेर्दाखेरि ओहो, यही कथामा भएको हुन त मैले त्यो कथा धेरै वर्ष पहिला लेखेको कथा हो, तर आज चाहिँ नि ज्ञानु म्यामले पनि त्यो कुरालाई दोहोऱ्याउनु भयो, म सत्य रहेछु भन्ने कुरा लाग्यो। र वास्तवमा मैले त्यो कथामा लेखेको के हो भन्दाखेरि महिलाहरू धनी परिवारमा छन्। हाम्रो नेपालमा, हाम्रो नेपालका मानवाधिकार कर्मीहरू यी सारा गरिबीको कारणले महिलाहरू शोषित भए, पीडित भए भन्ने जुन एङ्गलबाट विचार राख्ने गरिन्छ त्यो कुरा मिथ्या रहेछ भन्ने कुरा मलाई लाग्छ। धनी हुनु र गरिब हुनुले केही फरक पार्दैन। धनी भन्दा त्यहाँ गरिबहरू त्यो खिड्कीबाट चार किल्लामा बनाइएको अग्लो पर्खालभित्रको साना साना झ्यालहरूबाट उनले च्याएर हेर्दा बाहिरपट्टि कामदार ठिटाठिटीहरू, युवा युवतीहरू छिलिँदै गफ गर्दै हिँडेको उनले सुन्छिन्। अनि त्यो सुनाइले त्यो खिड्कीको आवाज, खिड्कीभित्रबाट आएको आवाजले उनलाई एउटा आत्मबल दिन्छ र त्यो आत्मबलले उनले त्यो मन्दिर गएको बेलामा उनी आफ्नो परिवारलाई छोडेर उनी त्यो मानव सागरमा हराइदिन्छन् त्यहाँ। र उनले चाहिँ नि अब कहाँ हराइन् त उनी, अब त्यो पाठकको काम हो। मैले त्यहाँ महिलाहरूले यस्ता धनाढ्य परिवारका महिला पनि यसरी पीडित छन् भन्ने एउटा मेसेज दिन खोजेको हुँ। अब त्यो मेसेज मैले दिन सकेँ कि सकिनँ त्यो कुरा पाठकहरूमा निर्भर छ। मैले यसलाई चाहिँ मैले धेरै व्याख्या गर्नु उपयुक्त हुँदैन। त्यसै गरी हमनी अभागा यो बारा जिल्लामा 2075 सालको चैत 17 गते टोर्नाडो भन्ने एउटा हुडी गयो चितवनबाटै उद्गम सुरु भएर र त्यहाँ थुप्रो त्यो फेटा भन्ने गाउँमा चाहिँ नि यति नराम्रोसँग ध्वस्त पार्यो। त्यसपछि म 2 महिना जति पछि जेठ कि असारमा मैले त्यो मिति चाहिँ बिर्सेँ, त्यति बेला खिचेका फोटाहरूमा मिति हेर्नुपर्छ। म त्यसको केस स्टडी हेर्न गएँ, त्यहाँ त्यो गाउँ हेरेँ, त्यहाँको वस्तुस्थिति हेरेँ। त्यसपछि त्यहाँका साहित्यकारहरू एकजना रामप्रसाद शाह र एकजना भागवत शर्मा जो क्याम्पस पनि पढाउनुहुन्छ नेपाली साहित्य, उहाँहरू एकजना रेखा चन्द्र दा मेरो शिक्षक साथीले मलाई ती सबैलाई भेटाउनु भयो। त्यसपछि मैले त्यो तल्लो जातका, सबभन्दा तल्लो जातका 4जना महिलाहरूलाई एक ठाउँमा राखेर मैले उहाँहरूलाई खाजा खाने पैसा दिएर मलाई भएको कुराहरू बोल्न लगाएँ र म 2 घन्टा उहाँहरूसँग गफ गरेपछि म अनि त्यसपछि लेखिसकेर मैले फेरि एकपटक त्यो बारा जिल्लाका कलैयाका 2जना विद्वान साथीहरूलाई पठाएर म कतै त्यो कल्चरबाट तपाईँले देखेको त्यहाँको त्यो तल्लो स्तरको चमार जातिका, पोडे जातिका महिलाहरू पुरुषहरूको कल्चरमा दायाँ बायाँ पो गएँ कि कतै बढी काल्पनिकता देखियो कि भनेर उहाँ पठाएँ। त्यसपछि उहाँहरूले त्यसलाई अप्रुभ गर्नुभयो, यो सामान्य कुरा हो यहाँको भाषामा भनेपछि मैले त्यो कुरालाई प्रकाशन गरेको हुँ। त्यहाँ केही कुरा हाम्रो आँखाले अश्लीलता देख्छ, तर त्यहाँका मान्छेहरू ती मान्छेहरूको बोलीमा ती सामान्य हुन्। मैले बोलेको सुनिएको छ कि छैन बरु?
छ, सुनिएछ सर।
सुनिएको छ।
सुनिएछ।
अनि त्यसपछि त्यो पनि केस स्टडीमा आधारित कुरा थियो। त्यसपछि अरू कुरामा मैले भन्नुपर्ने कुराहरू म अहिले पनि सुन्नै चाहन्छु, सबैभन्दा बढी सुन्न चाहन्छु होइन। मलाई अब अरू अग्रज साथीहरू हुनुहुन्छ त्यहाँ, अस्तिको प्रोग्राममा धीर सर हुनुहुन्थ्यो, तर धीर सरलाई मैले त्यो पुस्तक दिएर पठाउने त्यहाँ अनुकूलता परेन। त्यहाँ चाहिँ नि मैले त्यति धेरै भन्नुपर्ने कुरा अब एउटा कथामा छ, त्यहाँ निरीह सयपत्री भन्ने त्यहाँ एकजना हरिता भन्ने पात्र छिन्। हरिता भन्ने पात्र पनि मैले यो भारतीय लेखक, भारतीय साहित्यकार डाक्टर प्रतिभा रायजीको द्रौपदी भन्ने हिन्दी संस्करणमा त्यो किताब पढ्दाखेरि मैले भेटेको हो। त्यो किताब भेट्दा उहाँले त्यहाँ त्यो हरिता नाम गरेकी एकजना दासी, जो द्रोणाचार्यकी दासी थिइन्, द्रोणाचार्यकी पत्नीको देहान्त भइसकेपछि रेखदेख गर्न त्यहाँ ल्याइएको थियो, राखिएको थियो र उनीलाई भीष्म पितामहले अब तिमीले उनलाई पत्नी सरहको मान्यता दिनुपर्छ भन्ने आशयको वार्तालापमा त्यो कुरा चाहिँ नि त्यो द्रौपदीमा त्यो कुरा खुल्छ। तर हाम्रो यहाँ एउटा त्यही पुस्तक नेपालीमा रूपान्तरण भएको छ, त्यो पुस्तकमा हरिता देखिँदैन, अर्थात् त्यो नेपालीमा गरिएको अनुवाद स्पष्ट छैन।
पुरा छैन। र त्यो हरिता भन्ने मैले धेरै मार्क गरेर पढेको थिएँ, साथीहरूले किताब पढ्न लाने, कस कहाँ पढ्यो थाहा छैन, मैले त्यो किताब खोजेको छु आजभोलि फलानु पेजमा को व्यथा मैले त्यहाँ राखेको। त्यति राम्रो त्यति कुशल आफ्नो श्रीमान छ, तर श्रीमान श्रीमान हुन सक्दैन। र उनले आफ्नो आफ्नो अनुहार हेर्छिन्, उनको अनुहारमा आएको छाएको लालीमा हेर्छिन्, उनको वक्षस्थल हेर्छिन्, उनले अरू मान्छेहरू छिल्लिएको देख्छिन्, अरू बाहिर रहेका दासीहरू कसरी चाहिँ दरबारबाट भोग्या हुन्छन्, म आफू पनि बाहिर रहेको भए यसरी नै भोग्या हुन्थेँ, बरु यसरी अनटच्ड बस्नुभन्दा त बरु बाहिरै रहेर म भोग्या भएको भए के हुन्थ्यो भन्ने सोच्छिन्। अनि उनले धेरै कल्पनाहरू गर्छिन्, धेरै कल्पना गर्छिन् र उनको मन भरङ्ग हुन्छ र भन्छिन्, ओहो मैले त यस्तो पाप जिताएँ मेरो गुरुलाई, उहाँ त मेरो यस्तो यति ठुलो गुरुलाई मैले यसरी सोच्नु हुँदैन त्यो भन्छिन्। मनले मान्दैन, फेरि उनको तरङ्ग फेरि सुरु हुन्छ र त्यहाँ एकजना महिलाको पीडा, एकजना युवा महिलाको पीडा व्यक्त गरेको हुँ। अब के हुन सक्यो मलाई थाहा छैन। तसर्थ मैले अब मलाई 15-20 मिनट दिनुभएको थियो सुवर्ण सरले, तर मैले अलिकति दुई शब्द दुई मिनट भए पनि सरस म्यामलाई छोड्न चाहन्छु। त्यसपछि मैले दोहोऱ्याउनतिर जान चाहन्न। म यहाँ सम्पूर्ण सहभागी मेरा अग्रज मित्रहरू प्रति आभार व्यक्त गर्दछु, यसरी मलाई प्लेटफर्म दिनुभएको छ। अब त्यहाँ आरडी भट्ट सर पनि हुनुहुन्छ, उहाँको केटो पनि मैले पुरा रूपमा हेरेको छु, उहाँको पुस्तकमाथि पनि हामी एक दिन चर्चा गर्नेछौँ। र मैले एउटा आग्रह गरेँ, धीर सर, सरस म्यामलाई 2 मिनट भए पनि दिउँ, मैले यतिमै टुङ्ग्याउँछु। यहाँहरूप्रति आभार व्यक्त गर्दछु। नमस्कार।
सम्पूर्णमा नमस्कार।
सुनिएन कि?
सर, हजुरले 2 मिनट त भन्नुभयो, यहाँ अघि नै आइसकेको छ सबै कुराहरू, समयले पनि नेटो काटिसकेको छ।
हजुर,
फेरि फेरिको अन्तर्क्रिया कार्यक्रममा जोडियौँला। मैले आज ठ्याक्कै यहाँ के विषयमा बोल्ने, बाँसुरीको धुन कथा मात्र पढेको छु मैले। यो किताबमा रहेको बाँसुरीको धुनमा अघि पुरै केलाएर यहाँ सरले भनिसक्नु भएको छ। एउटा कथा पढ्दाखेरि नै मलाई अब हजुरको त पहिला पहिलाका कृतिहरू पनि पढिसकेको छु मैले। आगामी चर्चा परिचर्चा कार्यक्रममा बोलाउँला सर। आज यहाँ अग्रज व्यक्तित्वहरू देखिरहेको छु, त्यति नै भने मैले हजुरलाई।
धेरै धन्यवाद
हस्।
सुवर्ण सर, धीर सर। ल हामीले तपाईँहरूलाई दियौँ है।
हजुर हजुर, हस्, धन्यवाद धीर सर। अब यसलाई गरौँ, उहाँ हाम्रो साथीहरू पनि 3-4 जना आइसक्नु भएको छ, अब हामी यसलाई टुङ्ग्याउने होला। म धीरजी, हेलो धीरजी हुनुहुन्छ? उहाँको देखिनु भएन भिडियो।
नेटले काम गरेन कि?
मैले ल अन्तिममा यसो भए धन्यवाद सहित यसलाई चाहिँ टुङ्ग्याउन मैले चाहिँ हिम्मत सरलाई अनुरोध गरेँ। हिम्मत सरलाई एकदम 1 मिनटमा उहाँलाई चाहिँ हाम्रो युथेरियाको तर्फबाट हाम्रो आजको वक्ता साथीहरू, लेखक हाम्रो टिकाराम सर र हामी सबै श्रोतालाई धन्यवाद ज्ञापन गरिदिनु हुन मैले अनुरोध गर्छु।
हस्, धन्यवाद सुवर्णजी। सबभन्दा पहिला त आजको यो छलफलबाट हामीले एउटा यस्तो अवसर गुमाएका रहेछौँ कि सुवर्णजी र मैले त्यो दिन हामी उपस्थित हुन सकेनौँ र धेरै ठुलो यो के अवसर चाहिँ हामीले गुमायौँ भन्ने महसुस भयो। यद्यपि किताब हातमा नपरे पनि किताबभित्र भएका केही कुराहरू हामीले अहिले बुझ्ने मौका पायौँ र यो आफ्नो अनुभवलाई राखेर जुन प्रस्तुति गर्नु सबैको सामु यहाँ ल्याइदिनु भयो त्यसको लागि टिकाराम सरलाई धेरै धेरै धन्यवाद। अब र त्यो किताब चाहिँ म पनि अब खोजेर पढ्छु र अर्को पटकमा चाहिँ म पनि केही कुराहरू राख्ने अवसर पाउँछु भन्ने कुरा मलाई लाग्यो। र प्रस्तुतिको क्रममा रमाकान्त सरले राख्नुभएको जुन अहिलेको शिक्षा नीति र शिक्षामा भएका कुराहरू जुन टिकाराम सरको कथामा समावेश थियो त्यो परिवेशले अहिलेकोलाई एकदमै झकझक्याएको छ। र अब विवाह नभएको कुरा चाहिँ अब उहाँले इन्डियाको कुरा भन्नुभयो, नेपालमा पनि त्यस्तो छ। अब गोर्खामा एउटा गाउँ नै पुरा विवाह नभएर चाहिँ बसेको छ र त्यहाँको पनि अवस्था त्यस्तै छ, सबै पढेको छ। यो पढ्ने र नपढ्नेमा चाहिँ एउटा के रहेछ भने गोर्खामा चाहिँ देखिएको थियो 10 कक्षा एसएलसी दिइसकेपछि, एससी अहिले त एसई भयो, हाम्रो पालामा चाहिँ एसएलसी भन्छ। एसएलसी दिइसकेपछि अधिकांश त्यहाँका गुरुङहरू मगरहरू चाहिँ लाउरेमा जाने, ब्रिटिसमा जाने। अनि ब्रिटिसमा जाँदाखेरि अब केटाहरू त ब्रिटिसमा गइहाल्यो, केटीहरू त्यहीँ बस्ने भयो। अब केटीहरूले चाहिँ के गर्यो भने त्यत्तिकै बस्नुभन्दा पढ्ने भनेर चाहिँ पढ्न थाल्यो। पढेर जब उनीहरू त्यहाँ फर्केर आउँदाखेरि आफूभन्दा बढी पढेको भयो, आफूभन्दा बढी पढेकोलाई चाहिँ बिहा नगर्ने, किनभने ऊभन्दा माथि हुनुपर्छ भन्ने कुरा चाहिँ राखेर त्यो भएको कारणले गर्दा चाहिँ बिहा नभएको गोर्खाको अध्ययनले चाहिँ मलाई त्यो देखायो। त्यस्तै गरेर चितवनकोमा पनि त्यस्तै देखियो। चितवनमा पनि त्यस्तै यो कृषि क्याम्पसको परिफेरीमा म त्यतिखेर चाहिँ त्यहाँ बस्दाखेरि हेर्दाखेरि केटाहरू चाहिँ कम पढेका, केटीहरू चाहिँ सबै पढेका र त्यसले गर्दाखेरि पनि त्यहाँको परिवेशभन्दा पनि बाहिरतिर चाहिँ बिहा बढी भएको चाहिँ पाइयो। यो सबै चाहिँ एउटा शिक्षाले पनि गर्दो रहेछ भन्ने कुरा, शिक्षाको पनि एउटा जुन चरण छ नि, अलिकति माथि र अलिकति तल, शिक्षाले पनि मान्छेको चाहिँ यो स्तर चाहिँ कायम गर्दो रहेछ भन्ने त्यहाँबाट देखियो। तर जे होस्, आजको जुन छलफलबाट यहाँले जुन निचोड आयो र हामीले आज यो जानकारीहरू पायौँ, धेरै राम्रो छलफल भयो र छलफलको क्रममा अगाडि ल्याइदिनु हुने राम कुमार पण्डित सरलाई जुन राखिदिनु भयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र
हस्, धन्यवाद यहाँहरूलाई पनि।
त्यसपछि अरू जो साथीहरूले किताब पढेर राखिदिनु भयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अन्तमा आइसकेपछि किताबको सुरुवात कसरी भयो र मैले कसरी लेखेँ, यसमा चाहिँ के के छ भन्ने कुरा टिकाराम सरले पनि राखिदिनु भयो। यसले चाहिँ गर्दाखेरि एउटा किताब लेख्दाखेरि के कुरामा ध्यान गर्नुपर्दो रहेछ, अब शब्द चयन कसरी गर्नुपर्ने रहेछ, अनि त्यसको चाहिँ अब यो कति शब्दमा लेख्नुपर्ने रहेछ भन्ने कुराहरू पनि साथीहरूले चाहिँ टिकाराम सरलाई चाहिँ एउटा सुझाव दिनुभएको छ। त्यो सुझाव अर्को यसको संस्करण आउँदाखेरि चाहिँ त्यो सुझावसहित आओस् भन्ने कामना गर्दछु। र आजको यो छलफलमा अत्यन्त राम्रो छलफलसहित आफ्नो विषयहरू राखेर साथीहरूले पनि त्यो विषयमा प्रवेश गरिसकेपछि टिकाराम सरको चाहिँ एउटा सोच थियो भने रामकुमार सरले त्यसलाई पढिदिनु भयो, त्यसले उहाँले गर्नुभयो र अरू साथीहरूले पनि त्यो एउटा दृष्टान्तलाई विविध किसिमले हेरेर त्यसको व्याख्यान गरिदिनु भयो, आख्यान गरिदिनु भयो। र त्यो आख्यान र व्याख्यानले गर्दाखेरि हामीलाई पनि यो किसिमको, हामी त्यो किताब पढ्न नपाए तापनि, उद्घाटन समारोहमा हामी विमोचनमा हामी बस्न नपाए तापनि आजको परिवेशले चाहिँ हामीलाई पनि त्यो भित्र के छ भन्ने एउटा चाहिँ बडाई भ्यूले चाहिँ सजाएको मैले पाएँ। यति भन्दै आजको यो प्रस्तुतिमा जतिजना साथीहरू उपस्थित हुनुभएको छ उहाँहरू सबैलाई धन्यवाद सहित आउँदै गरेको नयाँ वर्षको शुभकामना पनि टक्र्याउँदै अब बिदा हुन्छौँ। हस्, नमस्कार।
मैले एउटा सानो अन्त्यमा एउटा सानो जानकारी, अब हाम्रो आउने पुस्तक चर्चाको लागि हिजो मात्रै विमोचन भएको किताब यो केटो हाम्रो आरडी भट्ट सरको चाहिँ एउटा प्रथम शिक्षा जगतको लागि असाध्यै महत्त्वपूर्ण यो बाल मनोविज्ञानमा आधारित अघि टिकाराम सरको शुभकामना कथा र यसको पहिलो कथाको चाहिँ कथावस्तु उस्तै उस्तै छ। यसको चाहिँ हामी परिचर्चा यो वैशाखको पहिलो हप्तामा हामीले चाहिँ फिक्स गरेका छौँ र त्योभन्दा अगाडि यो किताब चाहिँ हामीले प्राप्त गर्न सक्यौँ भने फेरि यस्तै पाठक चर्चा र हाम्रो यसमा हामी चाहिँ सहभागी हुनेछौँ भन्दै म यो सानो सूचना यहाँहरूलाई जानकारी गराएँ। यो हिजो मात्र विमोचन भएको हाम्रो आरडी भट्ट सरको चाहिँ पुस्तक चर्चा चाहिँ आगामी अङ्कको लागि हाम्रो हुनेछ। यति भन्दै म यहाँहरूसँग बिदा लिन्छु र अर्को कार्यक्रम, अर्को हप्ताको कार्यक्रमको लागि सम्पूर्ण म सर म्याडमहरूलाई आमन्त्रण पनि गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
कति गते पर्छ सर? 1 गते, 3 गते पर्ने रहेछ।
यो यसो मैले हिजो प्रतीक सरलाई भनेको थिएँ, प्रतीक सरले चाहिँ नि त्यो 8 गतेपछि गरौँ भन्नुभएको छ। त्यसपछि
ए 4 गते पर्ने रहेछ, ठिकै छ। त्यो किताब उपलब्ध कसरी गर्ने भन्ने कुरोमा कसरी पाउ?
त्यो यसो गरौँ, मलाई चाहिँ नि हजुरहरूले किताबको ऊ चाहिँ पठाइदिनु भयो भने म त्यो आरडी सरलाई चाहिँ खबर गरेर यहाँहरूलाई चाहिँ नि हात पार्ने म यो प्रयास गर्छु। यहाँहरूको ठेगानामै हात पार्ने म प्रयास गरौँला।
हुन्छ हुन्छ। आरडी सर यतै हुनुहुन्छ जस्तो लागिरहेछ।
के छ अहिले त्यो किताब बजारमा त गएको छैन होला नि सर?
बजारमा त गइ।